एउटा यहाँहरू पुराना साथीहरूलाई त मैले धेरैचोटि भनि पनि सकेको छु होइन, यहाँहरू सुधार पनि गर्नुभएको छ है। पुराना साथीहरूमा चाहिँ लेखन सीपमा राम्रो गर्नको लागि के गर्नुपर्छ भन्ने ट्रिक्स एन्ड टेक्निक्सको कुरा गरेँ। TECHNI techniques अथवा सोझो तरिकामा चाहिँ यहाँहरू नेपाली भाषामा चाहिँ तरिका भन्ने जान्दा हुन्छ। केही विषय चाहिँ किनकि नयाँ नयाँ साथीहरू जोडिनु भएको हुन्छ, लेखन सीपमा आखिर कसरी राम्रोसँग लेख्ने हो भन्ने विषयमा छोटकरीमा भए पनि यो ट्रिक्स र टेक्निक्सको कुरा गरौँला। र महत्त्वपूर्ण कुरो चाहिँ यहाँहरूको जाँच र त्यसमा मैले जाँचलाई दुईटा पार्टमा बाँडेको छु है। जाँच हुनेछ एउटा सुरुमा चाहिँ यहाँहरूको केही मिस्टेकहरू पत्ता लगाएर एउटा समग्र जाँच गर्छु, एउटा समग्र जाँच हुनेछ। समग्र चाहिँ यहाँहरूको जाँच र फिडब्याक हुन्छ, जाँच र फिडब्याक आधार। साथी ठिकै छ, स्क्रिन चाहिँ अलिकति हल्लिराखेको छ, अब स्क्रिन त्यतातिर धेरै नजाउँ है। अब यो मलाई लाग्छ बिचमा चाहिँ यो सेटिङ जुन थियो त्यो अलिकति बिगारेको जस्तो लाग्यो। त्यसपछि र महत्त्वपूर्ण कुरो मेरो तर्फबाट यहाँहरूलाई 7 + 7 गरेर 14वटा प्रश्न थिए होइन, सेकेन्ड पेपरको र थर्ड पेपरको। कतिपय साथीहरूले, एक दुईजना साथीहरूले कमेन्ट गर्नुभएको थियो यो सेकेन्ड पेपरमा थर्ड पेपरको क्वेसन कसरी हो भनेर। यो चाहिँ यहाँहरूले सेकेन्ड थर्ड पनि राम्रो नहेर्ने एकदम सतै ढङ्गका साथीहरू पनि हुँदो रहेछ। पछि त्यो साथीहरूले नै साह्रै त्यो कमेन्ट गर्ने साथीलाई कमेन्ट गर्न थालेपछि साथीहरूलाई त्यहाँ कसैलाई किन चाहिँ त्यो नराम्रो बनाइदिउँ भन्ने हिसाबले मैले डिलिट गरिदिइरहेको थिएँ। सेकेन्ड पेपरको 7वटा छ, थर्ड पेपरको 7वटा। यो यहाँहरूको लेख्ने अभ्यासको लागि हो। त्यसो भएको हुनाले पुरै 100 नम्बरको चाहिँ नबनाएको, अब दुईवटा पेपरलाई सँगसँगै तयारी गरौँ भन्ने हिसाबले मेरो यहाँहरूलाई प्रश्न सुरुमा अब यो कुनबाट सुरु गरौँ एकछिन कमेन्ट गर्नुहुन्छ। पहिले चाहिँ कसरी लेख्ने भने ट्रिक्सतिर जाउँ कि यहाँहरूको उत्तर जाँच गरौँ कि अथवा मेरो तर्फबाट नमुना उत्तर पेजमा भएका साथीहरूले पनि र भित्र भएका साथीहरूले पनि यति कमेन्ट गर्नु पर्यो। साथीहरूले अघि लाइभ गर्दाखेरि यो अन्धाधुन्द गर्दाखेरि यहाँ कहाँदेखि सुरु भयो भन्ने पनि थाहा पाइएन। यहाँहरूको कमेन्ट हेर्दा चाहिँ केबाट सुरु गरौँ भन्ने मेरो प्रश्न छ। पेजमा भएका साथीहरूलाई एकचोटि अझै यो सेयर गर्नको लागि मैले अनुरोध गरेँ। भित्र भएका साथीहरूले पनि सेयर गर्नुभयो हुन्छ, किनकि यो शनिबारे क्लास चाहिँ सबै साथीहरूलाई काम लागोस् भन्ने हिसाबले, सबै साथीहरूलाई काम लागोस् भन्ने हिसाबले मैले गरिराखेको हुन्छु होइन। त्यही भएर केही छैन, यहाँहरू पढ्ने आफूले पढ्ने हो। यो क्लास चाहिँ सबैलाई थाहा होस् के। ल धेरै साथीहरूले उत्तर जाँचै भन्नुभयो। मैले चाहिँ छिटो चाहिँ यो च्याटमा भएको हेरेँ। पेजमा भएका साथीहरूले चाहिँ एकबाट भन्नुभएको छ। त्यो के गरौँ भनेदेखि अलिकति यहाँहरूको उत्तर जाँचमा यो यसमा गएन, पहिले म यहाँहरूको उत्तर जाँचमा गएँ है त। त्यसपछि मैले यहाँहरूलाई यो एकछिनपछि यहाँहरू धैर्य गरेर राख्नु होला। उत्तर लेख्नलाई के ख्याल गर्ने, फर्म्याटको कुरा के हो, यहाँहरूले केही गरेका जो गल्तीहरू छन् नि गल्तीहरू कसरी गर्नुभयो, गल्ती कसरी हटाउने भन्ने कुरो, र यहाँहरूले गल्ती जुन गर्नुभएको छ किन गल्ती गर्नुभयो भन्ने उसमा चाहिँ मेरो एउटा विश्लेषण राख्छु है। त्योभन्दा पहिले चाहिँ म यहाँहरूले गरेका केही गल्तीहरू है मैले यहाँहरूलाई के देखाउँछु भनेदेखि पुरै उत्तरभन्दा पनि यहाँहरूको कपी पिडिएफ नै एकछिनमा म देखाउँला। यहाँहरूको मलाई लाग्छ धेरैको चाहिँ त्यसैमा जाऊँ भन्ने भयो, सबैको गर्छु मैले। ल धेरैले चाहिँ चेकबाट सुरु गरौँ भन्नुभएको छ, ठिकै छ, त्यसैबाट गरौँ, केही छैन। मैले अगाडि पनि लेखेँ लेख्न त होइन, तर फेरि त्यो म देखाउँला। यहाँहरूले जो गल्ती गर्नुभएको छ, गल्ती गर्ने गरेका ठाउँहरू चाहिँ मैले हेडिङ गरेँ, त्यसमा म एकछिनमा छलफल गरौँला। अहिले चाहिँ मैले यहाँहरूलाई देखाउन खोजेको कुरा के हो भनेदेखि यहाँहरूले जहाँ कहाँ गल्ती गर्नुभएको रहेछ धेरै भन्ने कुराहरू देखाउँदैछु साथीहरू। छोटकरीमा यो अस्ति यो आजको इक्जाम होइन होइन, मैले पछि पेजमा पनि राखेको थिएँ, यो केही साथीहरूको नमुना हो, यो अघिल्लो हप्ताको है, अघिल्लो हप्ताकोबाट मैले पेजमा राखेँ। तर धेरै साथीहरूले सरले राख्नु त भयो, सरले के बोल्न खोज्नु भएको बुझेन भन्ने कुरा गर्नुभएको थियो। अघिल्लो हप्ताको उत्तर है। यसमा चाहिँ मैले के भनेको भनेदेखि यही प्रश्न यहाँ छ है। प्रश्न के थियो भनेदेखि 10 नम्बरको प्रश्न थियो। 10 नम्बर, सुशासनको अर्थ, सुशासन कायम गर्न सुशासन ऐनमा गरिएका व्यवस्थाहरू भनेर 2 + 8 गरेर 10 नम्बर थियो। यसले देख्नुभएको छ।
लेख्नलाई चाहिँ लेख्नुभएको छ, 5 पेज 4 पेज चाहिँ लेख्नुभएको छ, तर टोटलमा नम्बर 0.5 आएको छ। किन यस्तो भयो भन्ने कुरो यहाँहरूलाई थाहा छ नि है। यहाँहरू पहिला बोल्न दिएपछि पनि मलाई लाग्छ यहाँहरूले भन्नुहुन्छ होला। यहाँहरूले बोल्न दिउँ एकछिन, एकछिन पछि बोल्न दिउँला कि दिउँ? साथीहरू के एकछिन बोल्न चाहनुहुन्छ कि अलिक पछि बोल्नुहुन्छ? कमेन्ट गर्नुहोस् त। ल साथीहरूलाई अहिले नबोल्नु सर भन्नुभयो, त्यसो भए हुनाले अहिले मैले बोल्न दिएन। यहाँले चाहनुभयो भनेदेखि म बोल्न दिन्छु होइन। यहाँ के छ भने मैले किन यसरी गरेको भनेदेखि अघिल्लो हप्ताको प्रश्नमा चाहिँ, यस हप्ताको म त्यसपछि आउँछु, यहाँहरूले अघिल्लो हप्ताको प्रश्न चाहिँ एकदम सोलिड थियो कि सुशासन भन्नाले के बुझ्नुहुन्छ, यो 2 नम्बर र सुशासन कायम गर्न सुशासन ऐनमा गरिएका व्यवस्थाहरू भन्ने थियो। यहाँहरू मध्येकै धेरै साथीले यस्तो गर्नुभएको थियो। एकजना साथीले के भन्नुभयो भनेदेखि यो सुरुमा लेख्नुभएको छ यो कहाँबाट यो समाज र शासनको ऐना सुशासन भन्नुभयो। यहाँहरूले पनि कहीँ चाहिँ यस्तै खालको चाहिँ अर्थ र अर्थको यो लेख्नुभएको छ भनेदेखि यो यसलाई हामी मेन चाहिँ हेडिङ भन्यौँ होइन, यहाँहरूले चाहिँ टिका भन्नुहुँदो रहेछ। तर यो चाहिँ यहाँहरूले मैले लेखिदिएको छु यहाँ, यो पटक्कै मिल्दै मिलेन। वास्तवमा सुशासन भनेको ऐना होइन कि, ऐना भनेको त जे छ नि वस्तु, हाम्रो आकृति जे छ त्यो हुबहु देखाउने भनेको ऐना हो। सुशासन भनेको त ऐना होइन कि शासन व्यवस्थामा भएका विकृति र विसङ्गति हटाउने कार्य हो, हटाउने शासन हो, हटाउने अवधारणा हो भनेर हामीले भन्यौँ नि। त्यसो भएको हुनाले समाज र शासनको ऐना सुशासन भनेर लेख्दाखेरि त चिटिक्क मजा भयो कि भन्ने लाग्ला यहाँहरूलाई, तर यो चाहिँ फिटिक्कै भएन, यसले माइनस मार्किङ गर्छ, यो नलेख्नु भनेको थिएँ। त्यसपछि यहाँ लेखेको त यहाँले बुझ्नुभयो। यो प्रश्न चाहिँ सठिक चाहिँ 2 नम्बरमा सोधेको छ, यसरी गज्याङ गुजुङ पारेर लेख्नुभएको थियो। एउटा मैले यसको कुरा यसरी चाहिँ अनावश्यक हेडिङ नलेख्नु होला भने म समग्रमा अहिले भन्छु यहाँहरूले, त्यसमा यहाँले वरि गर्नु पर्दैन। त्यसपछि मैले यहाँहरूलाई अर्को यहाँहरूले यही प्रश्नमा चाहिँ यहाँहरूलाई फेरि पनि यहाँहरूलाई पनि यो चाहिँ महत्त्वपूर्ण यहाँहरूलाई सुझाव हो। प्रश्नमा के भनेको छ भनेदेखि सुशासन ऐनमा चाहिँ सुशासन कायम गर्नको लागि के गरिएको छ भनेको छ। तर साथीले के लेख्नुभयो भनेदेखि सुरु गर्नुभयो सबभन्दा माथि त संविधान होला, संविधानको व्यवस्था लेखौँ भनेर होला। तर यहाँ के हो भनेदेखि सुशासन ऐनमा सुशासन कायम गर्नको लागि के व्यवस्था गरिएको छ भनेको छ। अनि जान्ने भयो भने त संविधानको लेखेर भयो त, यो हुँदै भएन भनेर काटेको के। अनि यस्तै गरेर यसमा यहाँले के गर्नुभएको छ भनेदेखि यो जो साथी हुन्छ उहाँ साथीले चाहिँ अनि त्यसपछि अरू लेख्नुभएको छ, ए त्यसपछि अरू मैले देखाएन, उयो संविधानको कुरा गर्नुभएको छ, आबादिक योजनाको कुरा गर्नुभएको छ है। त्यो त्यसरी लेख्न पाइयो त साथीहरू? त्यसरी लेख्न पाइयो? के लाग्छ यहाँहरूलाई? हो, यहाँहरूले लास्टमा सोध्नु होला होइन। हो भनेको यहाँ याद गर्नु होला। फेरि पनि मैले भने प्रश्नमा चाहिँ सुशासन ऐनको व्यवस्था के छ भनेर सोधेको छ। बरु सुशासनदेखि त्यहाँ कार्य सम्पादनको आधारदेखि लगेर अख्तियार गर्नुपर्ने नीति लेख्नुहोस्, कार्य एउटा सम्पादन गर्ने एउटा कार्यविधिको कुरा गर्नुहोस्, अरू त्यहाँ बरु नागरिक बडापत्रका कुराहरू, पब्लिक हियरिङका कुराहरू है, अथवा यो मन्त्रीदेखि सचिव सबैका काम तोकिदिएको छ ती कुरा लेख्न सक्नुहुन्छ, अथवा सुशासनकै आधारभूत तत्त्वभित्र लेख्न सक्नुहुन्छ। तर सुशासन ऐनमा भएको व्यवस्था सोधेको बेला संविधानको आबादी योजनाको लेख्नुभयो भनेदेखि त्योभन्दा महामूर्ख कोही हुँदैन, त्यस्ता व्यक्तिले नम्बर पाउँदैनन्, त्यस्तो नलेख्नु भने मैले अस्तिको कुरा। त्यसपछि अर्को एउटा छ यहाँ यो प्रश्न के थियो भनेदेखि सूचनाको हकको कार्यान्वयनमा सार्वजनिक निकायको दायित्व भनेको छ हैन। अर्थ यो 4 नम्बर थियो जस्तो लाग्छ, 4 नम्बर थियो जस्तो लाग्छ मलाई चाहिँ, कति नम्बर ठ्याक्कै थाहा भएन। अब यसमा निष्कर्ष यति लामो लेख्नु भएको छ, खास भित्री कुरा छैनन् है। यो कोही साथीले भन्नु सक्नुहुन्छ सूचनाको कार्यान्वयनमा सार्वजनिक निकायको दायित्व भनेको यो फेरि सूचनाको हक सम्बन्धी ऐनमा भएको के, सूचनाको हक सम्बन्धी ऐनको क्वेसन थियो, सम्बन्धी ऐनमा भएको कसरी लेख्न सक्नुहुन्छ? त्यहाँ 5वटा छ है, 5वटा छ, 5वटा छ है, 5वटा छ। कसैले कमेन्ट गर्न सक्नुहुन्छ? मैले सूत्र पनि भनेको थिएँ। म चाहिँ फेरि यो धेरै बुँदा बनाउनको लागि सूत्र कण्ठ गर्नुहोस् भन्दैन, तर ऐन नियमकै कुराहरू यहाँहरूलाई सम्झनु पर्ने छ भनेदेखि चाहिँ हो त्यसरी गर्नुहुन्छ। एकजना साथीले राम्रोसँग लेख्नुभयो यो चाहिँ यहाँहरूले अब ठिकै छ, मैले भनिदिने हालेँ होइन। एकचोटि यहाँहरूले पनि यो बिर्सिनु भएको छ भनेदेखि चाहिँ नासु पका तालिम भन्छु के है, यहाँ नासु नै हुनुहुन्छ। एकचोटि याद यो यति आन्सर यति 5वटा बुँदा हुन्, 5 बुँदा हुन्, यो यहाँहरूले कण्ठै गर्नुभए पनि हुन्छ।
है। मैले यो उत्तर अलिक नमिलेको हुनाले एकचोटि मैले भनिदिएको, सूचनाको हकको कार्यान्वयनमा सार्वजनिक निकायको दायित्व के हुने भन्ने सन्दर्भमा सूचनाको हक सम्बन्धी ऐनमा चाहिँ सार्वजनिक निकायको 5वटा दायित्व उल्लेख गरिएको छ, त्यो तलमाथि छ होला। त्यसैलाई मैले के बनाएँ भनेदेखि नासु पका तालिम भने नासु पकाउने तालिम। यो नाबाट के भनेको हो भनेदेखि नागरिकको सूचनाको हकको सम्मान गर्ने, संरक्षण गर्ने भन्ने छ। त्यो यहाँहरूले वाक्य चाहिँ आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ। खासमा चाहिँ नागरिकको जो सूचनाको हक थियो त्यसको चाहिँ सम्मान गर्ने, संरक्षण गर्ने। अनि सुबाट के भनेको थियो भनेदेखि सूचनाको नियमित रूपमा अद्यावधि गर्ने, अप टु डेट गर्ने, वर्गीकरण गर्ने र त्यसलाई प्रकाशन गर्ने, प्रसारण गर्ने, सार्वजनिक गर्ने भन्ने काम चाहिँ जो थियो 2 नम्बरको काम। अब पबाट चाहिँ है पहुँच भनेको के चाहिँ भनेको सार्वजनिक निकायमा भएका सूचनामा चाहिँ नागरिकको पहुँच एकदम सहज बनाउने भन्ने कुरो थियो। काबाट काम कारबाही नै खुला र पारदर्शी ढङ्गले गर्ने भन्यो। अनि अर्को चाहिँ 5 नम्बरमा कर्मचारीलाई आवश्यक तालिम दिने भन्ने कुरा गर्यो। अनि त्यो लेखिसकेपछि त कुरा सबै यहीँ आइसक्यो। अनि यति लामो निष्कर्ष किन चाहियो भनेको के यहाँहरू अहिले म भन्छु भन्नुलाई फेरि त्यहाँ खालि यहाँहरू चाहिँ कोहीले ओबिसी भन्दछन्, कोहीले असल त टिओबिसी भनिदिँदाखेरि छन्। प्रश्न एकातिर सोधेको हुन्छ। यहाँहरू अलिकति यो लेख्नुपर्ने कुराभन्दा पनि अरूतिर डाइभर्ट हुनुभएको छ। अहिले म थप कुरा बुझाउँछु यसको। मैले यहाँ जोड्न खोजेको कुरा मात्रै, यति लामो छ, यो सोधेको पनि छैन। क्वेसन चाहिँ 4 नम्बर थियो, 1 + 4 नम्बर थियो जस्तो लाग्छ। त्यसमा चाहिँ यति लामो लामो निष्कर्ष लेख्नु पर्दैन। सकिन्छ भनेदेखि एक लाइन दुई लाइनसम्म लेख्दा बिग्रिने होइन, ठिकै हुन्छ। यति लामो नलेख्नु होला। र अहिले त मैले भनिदिइहालेँ, खास यसको नम्बर कहाँनिर हो भनेदेखि सूचनाको हकको कार्यान्वयनमा सार्वजनिक निकायको दायित्व भनेको यहाँहरू नासु हुनुहुन्छ, नासु पकाउने तालिम सम्झुनुहोस् भनेको नागरिकको सूचनाको हकको सम्मान र संरक्षण गर्ने, सूचनाको नियमित रूपमा अद्यावधिक र वर्गीकरण गरेर प्रकाशन प्रसारण सार्वजनिक गर्ने, सूचनामा चाहिँ सार्वजनिक निकायको सूचनामा पहुँच सरल र सहज बनाउने, काम कारवाही खुला र पारदर्शी ढङ्गले गर्ने र कर्मचारीलाई तालिम प्रशिक्षण दिने भन्ने कुरा सम्झनु होला। मैले यहाँ चाहिँ सन्दर्भ जोड्न खोजेको थिएँ, अर्कै थियो, तर यहाँ उत्तरका बुँदा चाहिँ नमिलेको हुनाले यहाँले है क्वेसन एउटा थियो, अरू अरू तरिकाको यस्ता बुँदा लेखेको हुनाले यस्ता बुँदा लेखेर धेरै लेखेर नम्बर पाइन्न। मैले यति कुरा गरेँ साथीहरू, यसमा क्लियर छ होला है। अब म आजको प्रश्नमा केही साथीहरूले लेखेका कुराहरूमा गएँ, त्यसपछि म यहाँहरूको डिटेल उत्तर चेक गर्छु। सुरुमा चाहिँ पुरै होइन कि विभिन्न साथीहरूले आज जो उत्तर लेख्नु भएको थियो त्यो उत्तर, त्योभन्दा पहिले एउटा क्वेसन देखाउँदै, कोही साथीहरूले क्वेसन देख्नु भएको छैन भनेदेखि क्वेसन यो थियो है, स्क्रिनसट गर्नुभयो पनि हुन्छ। द्वितीय पत्रबाट यी 7वटा प्रश्न थिए। जो साथीहरूले पहिले देख्नुभएको छैन, पहिले नदेखेको साथीहरूले चाहिँ यसलाई स्क्रिनसट गर्नुहोस्। किन हो मेरो नेटवर्कको, के साथीहरू नेटवर्कको समस्या छ अलिकति कि के छ? यो नेटवर्कको समस्याले होला कि के होला त, यो त्यति क्लियर आइराखेको छैन क्या। यो नेटवर्कको समस्या होला कि यो हल्लिने आइराखेको छ। जुन लाइभ क्लासमा गजबै गर्नुलाई भनेको त अलिकति यो हल्लिने पनि आइराखेको छ, किन आइराखेको भन्ने कुरो चाहिँ मैले त हेर्दा हेर्दै देखेँ, अहिले म देखाउँछु होइन। यो टिओबिसी भन्ने कुरो चाहिँ देखेँ, तर भित्र चाहिँ केही पनि छैन साथीहरू, एकदम हेर्दैखेरि पनि। तर त्यस्तो अब थाहा नभएको साथीहरू सबैलाई थाहा हुन्छ भन्ने छैन, सबैलाई एउटै विषय नलेखेको भए हुन्थ्यो होइन। ओके ठिकै छ भन्नुभयो। अब ठिकै नभए पनि क्लासको बिचमा चाहिँ यसलाई सेटिङ गर्न सकिँदैन। यी चाहिँ 7वटा प्रश्न थिए होइन, र यी प्रश्नमध्ये पनि मैले यहाँहरूलाई भनिराखेको थिएँ। यसो खोलेको चाहिँ कुन साथीले चाहिँ कमेन्ट गर्नुभएको छ, सर यो टिओबिसी लेख्ने कि नलेख्ने भन्नुभएको छ, म त्यसमा अहिले जान्छु है। मैले एउटा कमसेकम आज मैले बढी फोकस यही प्रश्नमा गरेको छु। यो 2 नम्बरको प्रश्न यहाँले कसरी लेख्नुहुन्छ भन्ने त्यो निर्णायक यो थियो। अनि अर्को 7 नम्बर भनेको थिएँ, अर्को चाहिँ साइज 14 नम्बर भनेको थिएँ होला है। यी 3वटा प्रश्नमा चाहिँ विशेष फोकस गरेर लेख्नु होला। अलिकति यसमा ट्रिकी प्रश्न चाहिँ यी 3वटा प्रश्न हुन्। यी प्रश्न राम्रोसँग हेर्नु भनेको थिएँ र केही साथीहरूले सायद पेजमै लेख्नु भएको थियो होला, सर क्वेसन त सहिलो रहेछन्, पहिले परीक्षामा आएकै क्वेसन दोहोऱ्यो भन्नुभएको थियो। हो साथीहरू, आज दिएको क्वेसन अधिकांश चाहिँ नयाँ क्वेसन छैनन् होइन।
मैले परीक्षामा पहिले सोधेकै क्वेसनहरू यहाँले कसरी तयार गर्नुभएको छ, कसरी लेख्नुहुन्छ क्या, र यहाँहरूले परीक्षामा सोधिसकेका प्रश्न भएपछि त पक्कै पनि यहाँले पढिराखेको किताबमा काहीँ न काहीँ पढ्नुभएको होला, काहीँ यहाँले पढेको किताबमै त गल्ती छैन हो, त्यो कुरा समेत एकचोटि जाँचौँ भन्ने हिसाबले आज परीक्षामा सोधेकै क्वेसन हुन्, त्यसैले अलिकति मोडिफाई मात्रै गरेको हो होइन। त्यो भएर क्वेसन सजिला पनि लागेका होलान्, यहाँहरू पेजमा अहिले हेर्ने साथीहरूलाई पनि क्वेसन त सही नै लागेका होलान्, तर उत्तर हेर्दाखेरि साथीहरू त्यो परीक्षाको 2.5 घन्टामा जो साथीहरू बस्नुभएको छ नि, बाहिर चाहिँ देखे जस्तो हुँदो रहेछ, उत्तर त्यति राम्रो चाहिँ आएको छैन है। त्यो भएको हुनाले प्रश्न नयाँ छैनन्। फेरि अर्को कुरा के हो भनेदेखि लेखन सिपमा 69 सालदेखि 81 सालसम्मको क्वेसन हेर्नुभयो भनेदेखि सेकेन्ड पेपरमा त लेखेर राख्नु होला, 90% क्वेसन चाहिँ 69 सालदेखि 81 सालसम्म सोधेका प्रश्न नै आउने हुन्, यिनै दोहोरिने हुन्, अलिकति घुमाएर त्यसलाई चाहिँ अलिक अपडेट गरेर सोध्ला। त्यसो भएको हुनाले लेखन सिपमा चाहिँ यहाँहरू धेरै नयाँ क्वेसन पनि भेटाउनुहुन्न होइन, एकदम थोरै मात्रै नयाँ क्वेसन हुन्छन्, क्वेसन तिरै हुन्, क्वेसन करिब करिब आउटै छन्, त्यसको उत्तर कसरी लेख्ने भन्ने कुरो त्यो महत्त्वपूर्ण हो। मैले त्यसपछि दोस्रो क्वेसन थर्ड पेपरको क्वेसन देखाएँ। थर्ड पेपर क्वेसन पनि यहाँ कोही साथीहरूले चाहिँ हेर्नुहोला। मैले यसमा चाहिँ यो 14 नम्बर क्वेसनलाई फोकस गर्छु भनेको थिएँ। ल यति भनिसकेपछि अब मैले केही साथीहरूको उत्तर हेर्छु है त। उत्तरभन्दा पनि अब सुरुमा मैले यहाँहरूबाट गरेका मैले यो प्रतिनिधिमूलक उत्तरको रूपमा सबैको एक एक गरेर चेक गरौँला, त्यो पनि त्यो टाइम लाग्ला होइन। र मैले चाहिँ यहाँहरूको उत्तरलाई अलिकति के लेख्नुपर्ने थियो, के लेख्नुभयो भन्ने कुराहरू मलाई लाग्छ यो प्रश्न नम्बर 1 नम्बर थियो होला। यो उत्तर कसको हो साथीहरू, भित्र भएको साथीहरू हुन त म नाम काटिदिएको छु होइन, किनकि हामी लाइभमा छौँ, सबै साथीहरूलाई यो उत्तर यसको भन्ने किन देखाउनु परेर, जसको हो ती साथीले चाहिँ चिन्नुभयो होला है। यो आफ्नै ममा गर्ने हुन्छ नि, ओ मेरो उत्तर हो भनेर चाहिँ अब आफूले चाहिँ आफैले आफ्नो उत्तरको चाहिँ अब कसरी त्यो लेख्यो भन्ने कुराहरू आफैले चाहिँ मूल्याङ्कन गर्नु होला। यहाँ नाम चाहिँ मैले सार्वजनिक गर्दैन, किनकि अब धेरै साथीहरू हुनुहुन्छ, अब अहिले त हामी लाइभ क्लासमा हुन्छौँ, उही विश्वभरिबाट हेरेर राखेका होलान्, त्यो भएर फलानाले यस्तो लेख्यो भन्ने किन बनाउने, नाम चाहिँ राखेको छैन। प्रश्न के सोधेको थियो भनेदेखि गरिबी र बेरोजगारी बिचको अन्तर सम्बन्ध भनेको छ। अब साथीले सायद मेरो भन्नु होला जस्तो लाग्छ। आविष्कारजीले थर्ड पेपरको पनि 69 सालसम्मको सोल्युसन बनाइदिनु भन्नुभयो। थर्ड पेपरको साथीहरू 77 सालदेखि मात्रै सुरु भएको है। थर्ड पेपर नासोको जो छ कोर्स त्यो 77 सालदेखि मात्रै हो। 77, 78, 79, 80, 81 पाँचवटा मात्रै क्वेसन छ थर्ड पेपरको, तर सेकेन्ड पेपरको मात्रै 69 सालदेखि हो। यसमा नअलमल पर्नु होला। ल यसमा गएँ, गरिबी र बेरोजगारीको अन्तर सम्बन्ध भन्यो साथीहरू। यो को साथीको अब मैले नाम भनेन, के लेख्नुभयो भनेदेखि यो लेख्ने तरिका एकचोटि याद गर्नु होला है। फेरि यो त मैले यहाँहरूले कहाँ गल्ती गर्नुहुन्छ भन्ने कुरा देखाउन लागि गरेको, मेरो उत्तर चाहिँ कसरी उत्कृष्ट उत्तर लेख्नुपर्छ त्यो त अहिले म भन्छु, यहाँहरूले कण्ठ गर्नै पऱ्यो भनेदेखि चाहिँ मैले भनेको उत्तर कण्ठ गर्ने हो, यो उत्तर कण्ठ गर्ने भने मात्रै हेर्ने। गरिबी र बेरोजगारी दुवै राष्ट्रिय विकास र ज्वलन्त मुद्दा हुन्, ठिक छ, यतिसम्म लेख्दा ठिक छ। यिनीहरूको अन्तर सम्बन्धलाई देखाए बमोजिम उल्लेख गरिएको छ भन्नुभयो। दुवैले मानिसलाई उधोगति र दुष्चक्रमा फसाउँछ, दुवैले मानव विकासलाई धराशायी बनाउँछ, दुवैले सर्वाङ्गीण राष्ट्रिय विकासको अवरोध र चुनौती छन्, बेरोजगारले गरिबी, यतिसम्म लेख्नुभयो। म यहाँ बोल्न दिन्छु है साथी, भित्रका साथीहरू अनावश्यक चाहिँ नबोल्नु होला, यहाँले बोल्नु भएन, केही कमेन्ट गर्नु भएन भनेदेखि त यो मलाई मजा आएन है। साथीहरू कोहीले भन्नुहोस् त, यो क्वेसन जो साथीले लेख्नुभयो नि, अन्तर सम्बन्ध सोधेको बेला लेखेको कुरा ठिक हो?
यो त समानता जस्तो हो सर।
छैन सर।
भएन सर, भएन, बिल्कुल हुँदै भएन, रङ छ सर।
अहिले म बुझाउँछु है के लेख्ने भनेर। यो चाहिँ समानता भयो, यहाँ प्रश्नमा समानता सोधेको होइन के, अन्तर सम्बन्ध भनेको मैले यहाँ लेखेँ, ग लेखेँ होइन, ग गरिबी र बेरोजगारी। यहाँले चाहिँ यो गरिबीको कारणले बेरोजगारी कसरी भयो, बेरोजगारीको कारणले गरिबी कसरी भयो, एकले अर्कोलाई चाहिँ कसरी असर गरेको छ, प्रभाव पारेको छ भन्ने कुरा लेख्नुपर्ने त्यता थियो, तर दनादन समानताको मुद्दा लेखिदिनु भयो। समानता भनेको चाहिँ अन्तर सम्बन्ध होइन है। त्यसो भएको हुनाले यसको म धेरै जानु परेन। जो साथीले लेख्नु भएको थियो अरू साथीहरू पनि हेरिराख्नु भएको छ भनेदेखि अन्तर सम्बन्ध भनेको के हो भन्ने कुराले मेरो उत्तर हेरेपछि थाहा पाउनु यहाँले। आदर्श उत्तर, नमुना उत्तर भनेको यहाँले मेरो उत्तरलाई मान्नुहोला। अहिले चाहिँ साथीहरूले कसरी के लेख्नु भएको रहेछ भन्ने कुरा मात्रै हेर्नलाई हो।
अर्को आयो, यो कसको हो? अब यो पनि नाम छैन, नाम नबनाउने, सार्वजनिक नगरौँ। यहाँ के भयो भनेदेखि प्रश्न के रहेछ भनेदेखि नेपालको सङ्घीय प्रणालीका प्रमुख विशेषता उल्लेख गर्दै भन्यो होइन, सङ्घीय शासन प्रणालीको विशेषता भन्ने भयो, सङ्घीय प्रणाली कार्यान्वयनका समस्याहरू र सुधारका उपायहरू होला, उपायहरू लेख्नुहोस् भन्ने थियो। र पहिलो साथीहरू देखिएको छ के छ?
ठिक छ सर, हाम्रो छ।
ठिक छ सर।
ठिक छ। पेजमा भएका साथीहरूले पनि लेख्नु होला होइन। एकजना साथीले चाहिँ मैले एकछिन है, पेजमा भएको साथी दिल्लीराम फुयालजीको उ गरेँ, यतिजना लेखकहरूले लेखेको चाहिँ कस्तो छ भन्नुभएको छ। यहाँ लाइभ मैले यो अरू कुरा केही गर्दैन होइन, किनकि अब सबै लेखेको राम्रै होला भन्ने मान्छु। त्यसको अघिल्लो पटक मेरो पनि थियो 44 भन्ने चाहिँ भनेर होइन, मैले चाहिँ छुट्टै चाहिँ आर्टिकल चाहियो भनेर दिएको थिएँ, मेरो पनि चाहिँ थियो होइन। मेरो तर मैले लेखेकोमा अलिकति मोडिफाई गरिदिएर साथीहरूले त्यसरी गरेका थिए, यसपालि चाहिँ मेरो छैन, मैले त्योभन्दा अरू केही बोलेन है यो क्लासमा। त्यसपछि यो प्रश्नमा हामी गइरहेछौँ है। यो प्रश्नले के भन्यो भनेदेखि नेपालको सङ्घीय शासन प्रणालीका विशेषताहरू भन्ने एकछिनमा उहाँले लेखेको सुनाउँछु है। नेपालको संविधान 2072 भन्ने एउटा नामै यहाँले बिगारिहाल्नुभयो। नेपालको संविधान यसरी 72 लेख्न मिल्छ?
मिल्दैन सर, 72 चाहिँ।
बरु के लेख्नुपर्छ भनेदेखि 72 लेख्ने भनेदेखि हाम्रो डाक्टर भिवार्जुन आचार्यले भन्नुहुन्छ, म पनि त्यही लाइनको हो, 2072 सालमा जारी नेपालको संविधान भन्न पाउनुहुन्छ अथवा कि नेपालको वर्तमान संविधान भन्न पाउनुहुन्छ होइन, हो त्यसरी लेख्नु होला।
मिल्दैन सर, नेपालको संविधान।
खालि 72 72 भन्न चाहिँ धेरै लेख्नुभयो। एउटा कुरो यहाँ लेख्ने जरुरी पनि थिएन होइन। नेपालको संविधान 2072 ले नेपाललाई सङ्घीय राज्यको रूपमा एक सङ्घ 7 प्रदेश 77 जिल्ला 753 स्थानीय तहको व्यवस्था गरेको छ भन्ने कुरा यो चाहिँ जरुरी थिएन। अब खास बुँदा के लेख्नुभयो हेरौँ न, हेडिङ त दिनुभयो, राम्रो गर्नुभएको छ, यसरी नै लेख्ने भनेको मैले। सङ्घीय शासन प्रणालीका प्रमुख विशेषताहरू, नेपाललाई 3 तह सङ्घ, प्रदेश र स्थानीयमा विभाजन, ठिक छ, यो बुँदा ठिक लेख्नु भएको छ। सङ्घ, प्रदेश र स्थानीय सरकारको काम, कर्तव्य र अधिकार संविधानमा नै उल्लेख गरिएको छ। एउटा के याद गर्नुला भनेदेखि यो भनेको सङ्घीय प्रणालीको विशेषता होइन। सङ्घीय प्रणाली हुनको लागि त के हुनुपर्छ भनेदेखि यसको त्यस गुणै त्यही हो के। सङ्घीय शासन प्रणाली भनेको पहिले मेरो क्लास नलिएका साथीहरू हुनुहुन्छ भने सुन्नुहोस्, कम्तीमा दुई तहको सरकार भएको, हरेकको अधिकार र जिम्मेवारी संविधानमै उल्लेख गरिएको शासन व्यवस्थालाई सङ्घीय शासन व्यवस्था भनिन्छ। यो चाहिँ कर्तव्य शर्त त लेख्ने नै हो त नि, यो लेखियो भन्ने कुरो खास यसलाई चाहिँ यो विशेषता मान्न सकिँदैन। अब अरू बुँदा पुगेको छ भनेदेखि थप गर्नलाई चाहिँ काम लाग्ला, तर खासै छैन। सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय, सहकार्य र सहअस्तित्वको आधारमा व्यवहार हुने, यो पनि लेख्नु भएको छ हाम्रो सिद्धान्त, यो सिद्धान्तको आधारमा भन्ने। सङ्घको कार्यकारिणी अधिकार मन्त्री परिषदमा हुने, प्रदेशको यो भनेको सङ्घीयतासँग यसको चाहिँ त्यति तात्विक चाहिँ यसले सम्बन्ध राख्दैन होइन। माथिको बुँदा ठिकै अहिलेसम्म त्यति धेरै बुँदा चाहिँ त्यति फरक परेको छैन, यति लेख्दाखेरि त्यति बिग्रेको छैन। बनाई कार्यान्वयन गर्ने, साझा अधिकारका क्षेत्रहरूमा के हो सङ्घीय कानुन बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहबीच सहकारिता, समन्वय र सहअस्तित्वको आधारमा अधिकारको उपयोग हुने, यो माथिकै कुरा दोहोरियो फेरि। सङ्घीय संसद दुई सदनात्मक हुने, यो संसद दुई सदनात्मक हुने भन्नेतिर यो सङ्घीयताको चाहिँ खास कुरो होइन, सङ्घीयताको खास कुरो यसमा आएन। खास लेख्नुपर्ने कुरो के हो भन्ने कुरो चाहिँ एकछिनमा जाम्ला। जस त्यति धेरै खराबै लेख्नुभएको त छैन, तर लेख्नुपर्ने कुरा एकदम थोरै आयो। सुरुमै अलिकति गल्ती लेख्नुभयो। अब यो अर्को साथीको चाहिँ सायद अब जसले पठाउनु भएको छ साथीले चाहिँ एकदम कन्फिडेन्स साथ मैले त साह्रै गजबै लेखेँ भन्ने भएको होला साथीहरू, तर हेर्नु है त, यो लेख्ने साथीहरू पनि भित्र जुम रुमभित्रै हुनुहुन्छ होला है, नाम भनेको छैन, केही फरक, यहाँले म हो भन्दाखेरि पनि केही फरक पर्दैन। ओके, म नाम भन्दैन, मैले नाम पछि यहाँहरूलाई मैले फिडब्याकमा चाहिँ नामसहित आउँछ होइन, अहिले नाम भन्दैन। एउटै सिमानाभित्र रहेका राजनैतिक शक्तिलाई भिन्न स्थानीय तह र प्रदेशमा विभाजन गर्ने शासन प्रणाली सङ्घीय शासन, ठिकै छ, यो परिभाषा नै गतिलो भएको छैन, यो बरु नलेखेको भए पनि हुन्थ्यो होइन। नेपाल लगायत विश्वमा 29 देशहरू सङ्घीयता उपलब्ध गरेका छन्। यसको नम्बर हुन ठिकै छ, केही फरक परेन। सङ्घीय प्रणालीको हजुर
सर, अलिकति बिचमा अघि पनि सोध्न मन थियो, यो के अरे सङ्घीय प्रणालीको विशेषता भनौँ, अनि अब सङ्घीय प्रणालीको विशेषता निम्न बमोजिम भनेर मागेको मात्रै हुन्छ नि होइन, मागेको मात्रै दिँदा पास।
हुन्छ, होइन मैले भने नि यो के हुन्छ भनेदेखि यो विषयगत प्रश्नको उत्तर लेख्ने हो होइन। उत्तर लेख्ने भएको हुनाले अब परीक्षकका पनि आफ्नो चाहिँ हेर्ने दृष्टिकोण हुन्छन्, तर सबैले खोज्ने भनेको उत्तर हो होइन।
माथिको यो जुन यो सङ्घीय प्रणाली यहाँ अलिकति छ, अनि अघिको भाइले पनि माथि अलिकति लेख्नु भएको थियो, अनि त्यति लेख्दा त्यति लेख्दा सबै क्वेसनमा टाइमै नपुग्ने सर। अनि यो नलेख्दाखेरि त नम्बर माइनस हुँदैन नि कि के?
होइन, यो क्वेसनमा तीन भाग छन्, तीनटा पार्ट छन् होइन, तीनटा पार्ट छन्, 4+3+3 छ होइन। त्यसो भएको हुनाले यसमा चाहिँ यहाँहरूले यो मेन हेडिङमै जानुभयो पनि हुन्छ, अथवा 10 नम्बरको प्रश्न भएको हुनाले सुरुको पार्टलाई चाहिँ अलिकति एक लाइन लेख्नुभयो भनेदेखि केही बिग्रेन, त्यो राम्रै हुन्छ, त्यसले भ्यालु एड नै गर्छ होइन। त्यही भएर यो 10 नम्बरको प्रश्न भएको हुनाले अलिकति सुरुमा लेख्नुभयो भनेदेखि यसमा नम्बर त यसमा हुँदैन, तर पनि अब अलिकति विषय प्रवेश गर्दा जस्तो 10 नम्बरमा ठिकै हुन्छ। अब यो खास कुरो यहाँ जानुहोस्, यहाँ लेखेको लेखेर नम्बर चाहिँ यसमा छ क्या, यसमा एकभन्दा बढी शासक रहेका हुन्छन्। के भनेको यो शासक भने त फरक कुरा भयो होइन।
सरको हो सर।
ठिक छ।
त्यो चुनचुन सरको हो।
अनि स्थानीय तह प्रदेश सङ्घ, स्थानीय तह प्रदेश सङ्घ र के लेख्नुभयो फेरि यो?
प्राप्त हुन्छ।
प्रान्त, प्रान्त, प्रान्त
प्रान्त जस्तो सर।
प्राप्त हुन्छ।
होइन, प्रान्त र प्रदेश भनेको एउटै हो होइन। यो चार त यसले तपाईँको अर्थ के हो भनेदेखि चार त आइहाल्यो यहाँ त, फेरि चार त भन्ने अर्थ लाग्ला, यो पनि के भएन। जनले सबै क्रियाकलापमा के हो यो सबै क्रियाकलापमा निर्वाचनमा उम्मेदवार छनौट गरिन्छ, यो सङ्घीयताको विशेषता हुँदै होइन। सबै तहको आफ्नो कर्तव्य हुन्छ, यो सङ्घीयताको विशेषता भएन। सङ्घीय प्रणालीलाई मूल्य समस्या यो पनि भएन। यो प्रणालीमा सब एकले अर्को कार्यमा हस्तक्षेप गर्न पाउँदैन, यो सङ्घीयताको विशेषता यो होइन। मतलब अहिले हामी पाठ पढेका पनि छैनौँ, पढ्दै जाँदाखेरि बुझ्नु होला। अहिले म उत्तर पनि भन्छु, सङ्घीयताको विशेषता यो पनि भएन। मैले अरूको पनि हेरेँ, यो बजेट चक्रको कुरा थियो, यो अर्को साथीको यसमा पछि जाउँला।
चारवटा।
बजेट चक्रको कुरोमा पनि यो गजेङ गुजुङ पार्नुभयो, यस्तो धेरै बजेट चक्र कतै किताबमा यहाँले यस्तै भेटाउनु भएको थियो होला होइन। बजेट चक्रको कुरो छैन। अहिले म यहाँहरूलाई कसरी लेख्नुपर्छ भनेर जाउँला, जस मैले एकजना साथीको देखाएँ मात्रै। यो साथीले जो लेख्नु भएको छ अन्तर सम्बन्ध लेख्नु भएको छ होइन, अक्षर अलिकति अलि सुधार गर्नु होला है। आफ्नो गरिबीको कुरा लेख्नुभयो, बेरोजगारीको लेख्नुभयो, अनि बेरोजगारी र गरिबीको यो अन्तर सम्बन्ध लेखेको ठाउँमा गजेङ गुजुङ पारिदिनु भयो क्या।
होइन।
ए कसको हल्ला भयो? हल्ला भएको साथीको यसो नाम कमेन्ट गर्नु होला, म हटाइन्छु है। अथवा हाम्रो होस्ट साथीहरू पनि हेर्नुभएको छ भनेदेखि अनावश्यक हल्ला जसको आउँछ त्यहाँबाट हटाइदिनु। त्यसपछि यहाँ यो जसले लेख्नु भएको थियो नि, बरु कोही साथीहरूले चित्र बनाउनु भएको छ कति राम्रोसँग यस्तो चित्र बनाएको भए पनि ठिक छ, अथवा मैले बनाएको चित्र पनि ठिक छ होइन। तर यो चाहिँ अलिकति बिचमा अन्तर सम्बन्ध देखिने खालको भएन। चित्र त बनाउनु भयो, बेरोजगारी बढ्यो भनेदेखि गरिबी पनि बढ्छ भन्नुभएको होला, घटेपछि घट्छ भन्नुभएको होला, तर यो अलिकति चित्र बोल्ने खालको छैन। चित्र चाहिँ आफै बोल्ने हुनु पऱ्यो क्या। यहाँ लेखेको कुरा हेरौँ है त, बेरोजगारी बढ्दा मानिस, साथीहरू अब नबोलौँ है, बेरोजगारी बढ्दा मानिस कामबिन भएर आएको बाटो बन्द हुन्छ र गरिब बढाउँछ, ठिकै छ, एउटा बुँदा यो ठिकै हो।
बेरोजगारी समस्या समाधान भएन, गरिबी स्वतः घट्छ। गरिबी बेरोजगारी समस्या।
बेरोजगारी घट्दा काम गर्ने अवसर प्राप्त हुन्छ। माथि विश्लेषित आधारमा गरिब र बेरोजगारी यति लेख्नु हुँदैन त, यति कमसेकम दुई तिनवटा बुँदाहरूबाट त व्याख्या गर्नु पऱ्यो क्या। यो कुरो यति भयो। सङ्घीय प्रणालीको त अब पिछडिएको क्षेत्रको संरक्षण भन्नुभएको छ, तहगत रूपमा समन्वय रहने, संवैधानिक निकाय रहने भन्ने कुराहरू यसै सङ्घीयताको विशेषता होइनन्। यसमा पनि म अहिले पुरै उत्तरै हेर्दाखेरि जाम्ला। यो कसको रहेछ फेरि, यो कसको राम्रो गर्ने साथीकै फेरि यहाँ जति जोडिनु भएको छ राम्रो गर्ने साथी अरू उत्तर राम्रो छ, तर यो प्रश्नको बुझाइमा चाहिँ साझा शासक स्वशासनमा आधारित छ भनेको कहीँ किताबमै यही पढ्नु भएको थियो कि विकेन्द्रीकरण। अब सङ्घीयता भनेको विकेन्द्रीकरण भन्दा अझै चाहिँ व्यापक हो होइन। अधिकारको विकेन्द्रीकरण गर्न भन्न खोज्नुभएको होला। शासन विकासका हरेक तबकामा नागरिकले सहभागिता हुन पाउने, यो संहिताको विशेषता भनेको यो हुन पाउने मात्र भएन, नेतृत्व विकास र नागरिकको हक हितको रक्षा गर्ने, यो चाहिँ आर्थिक परिपालन गर्ने गराउने सङ्घीयताको विशेषता भनेको यहाँले यो होइनन् है। सङ्घीयताको विशेषता यहाँ मलाई अचम्म लागेको कुरा के हो भनेदेखि त पढेको नभएर पनि होला, यो परीक्षामा सोधेको क्वेसन हो कि मैले दोहोऱ्याएको क्वेसन हो, तर दोहोऱ्याएको क्वेसनको बुँदा पनि यति कच्चा बुँदा लेख्नुभयो भनेदेखि त साथीहरू गाह्रो हुन्छ है। ठिक छ, म अहिले यहाँहरूलाई त्यो पुरै उत्तर देखेर नम्बर दिन्छु, नम्बर दिने एक समय। बजेटको कुरा म यसमा गइनँ, बजेटको कुरा एकछिन गइनँ। सङ्घीय प्रणालीको विशेषता मैले धेरै भनिसकेँ, अब यहाँहरूको मिलेन सङ्घीयताकोमा। अब यहाँहरूको उत्तर जाँच गर्नुभन्दा अगाडि यति हेरिसकेपछि मैले छोटकरीमा यहाँहरूलाई अघि पनि धेरै साथीहरूले फर्म्याटको कुरा गर्नुभएको थियो, म धेरै लामो त गर्दैन होइन, अलिक छोटकरीमै गर्छु।
एउटा कुरो अस्तिको क्लासमा पनि मैले भने, पोइन्टर पेन, अब मैले एकछिन यहाँहरूलाई एकछिन चाहिँ बन्द गरिदिन्छु है, केही चाहियो भनेदेखि यहाँहरूले फेरि यो गर्नु होला, बोल्नु होला, नत्र साथीहरू कता कता यहाँ माइक चाहिँ ल यहाँहरूको बन्द भयो। अब एकछिनपछि केही बोल्नु सोध्नु छ भनेदेखि लेखेर राख्नु होला। एउटा चाहिँ यहाँहरूले लेखन सीपमा उत्तर राम्रो बनाउनको लागि ध्यान दिनु पर्छ। मैले यहाँहरूको कमेन्ट एकछिनमा हेर्छु है। यो आज मेरो नेटवर्कको समस्या हो कि यो इमेज चाहिँ अलिकति मिलेको छैन, अब त्यो भएको हुनाले यो खोल्न पनि गाह्रो भइराखेको छ, त बिगार्दैछ जस्तो लाग्यो। यो प्रश्न चाहिँ खास फेरि पनि मैले त्यही भन्छु होइन, अस्ति पनि भनेको हुनाले म आज धेरै लामो व्याख्या गरिनँ, यसमा प्रश्नको उदाहरणमा गइनँ, मात्रै प्रश्न चाहिँ राम्रोसँग पढेर चाहिँ खास सोधेको कुरा पत्ता लगाई उत्तर लेख्नु होला भने, जस्तो अघि भने मैले सुशासन कायम गर्नको लागि सुशासन ऐनमा के व्यवस्था गरिएको छ भनेको छ, त्यही भित्रको मात्रै लेख्नु पर्यो क्या है, बाहिरको कुरा लेख्न पाइएन, प्रश्नले जे सोध्छ त्यो लेख्नु पर्यो होइन, त्यो कुरो भयो। त्यसपछि दोस्रो कुरो चाहिँ पनि मैले पटक पटक पुरानो साथीहरूलाई भनेको छु, जसको छुटेको छ यहाँहरूले के गर्नु होला भनेदेखि पहिले अस्तिको क्लासको भिडियो पनि यहाँहरूको पेजमै छ, अथवा मैले यो धेरै कुरा उही दोहोरिन्छ भन्ने हिसाबले युट्युबमा पनि राखिदिएको छु कमन कुराहरू, त्योबाट पनि हेर्नु होला। यसले चाहिँ प्रश्नको सोधाइ अनुसारले 2 + 4 + 4 आएको छ कि अथवा कहिले 2.5 + 2.5 यसरी आएको हुन्छ। प्रश्न जसरी सोधेको हुन्छ यो वेटेज अनुसारले, भार अनुसारले हरेकको लागि एउटा हेडिङ बनाउने। हेडिङ भनेको फेरि तपाईँ जस्तो सुरुमा जस्तो गरे मैले टिका खालको हेडिङ भनेको होइन, के सोधेको छ हो त्यसलाई हेडिङ दिएर उत्तर लेख्नु भन्ने कुरा गरेँ है। त्यसपछि अब यसमा त यही भन्ने छैन, यहाँले खास गरी सकेसम्म उत्तर बुँदागत रूपमै लेख्ने हो। जस्तो यहाँले महत्त्व सोधेको होला, उद्देश्य, विशेषता, चुनौती, समाधानको उपाय, यी कुरामा चाहिँ सकेसम्म बुँदै लेख्ने हो। तर अवधारणा अर्थमा बुँदामै लेख्नुपर्छ भन्ने छैन, बुँदाभन्दा चाहिँ अनुच्छेदमा लेख्नुभयो भनेदेखि चाहिँ राम्रो मानिन्छ। जस्तो 2 नम्बरमा सोधेको हुन्छ, तर त्यसमा बुँदैमा लेख्दाखेरि बिग्रिहाल्ने चाहिँ हुँदैन। अर्को कुरो यो अलिकति यो बढी चाहिँ अङ्क पाउनको लागि यहाँहरूले चाहिँ प्रश्नमा चाहिँ चित्र त भइहाल्ने केही साथीहरूले चित्र प्रयोग गर्नुभएको छ, तर उल्टापुल्टा चित्र नबनाउनु होला, चित्रको प्रयोग गर्न सक्नुहुन्छ। चित्रभन्दा पनि बढी चाहिँ यो सबैतिर चाहिन्छ फ्याक्स हो कि डाटा बढी चाहिन्छ, डाटा चाहिन्छ होइन। जस्तो गरिबीको कुरा गरेको छ भनेदेखि यहाँले लेख्न सक्नुहुन्थ्यो गरिबीको 20.27% भनेर, अथवा त्यो बेरोजगारी छ भनेदेखि बेरोजगारीको थियो नि, बेरोजगारीको थियो, बेरोजगारीको हाम्रो 11.4% छ भनेर लेख्न सक्नुहुन्छ, अथवा 20बाट 12%मा झार्ने छ, यसबाट 5%मा झार्ने लक्ष्य छ भनेर यसरी यहाँहरूले यो प्रसङ्ग मिलाएर चाहिँ यसरी डाटा अधिकतम लेख्नु होला होइन। त्यसले गर्दा चाहिँ यहाँहरूको भ्यालु एडै गर्छ। यो कुरा पटक पटक मैले भनेको धेरै भन्दाखेरि त खाएपछि चिनी पनि गुलियो हुन्छ भने जस्तै है, त्यो आवश्यक छैन। त्यसपछि उत्तर लेख्दा यहाँहरूले चाहिँ अलिकति सकारात्मक दृष्टिकोण राखेर लेख्नुपर्छ। अब सकेसम्म निकास दिने गरेर लेख्ने हो, माथि आलोचना जति गरे तापनि निष्कर्ष चाहिँ राम्रो लेख्नु होला। र निष्कर्षको सन्दर्भमा चाहिँ प्रश्न 2 + 2 यस्तो 1 यस्ता यस्ता प्रश्नमा चाहिँ चाहिँदैन होइन, चाहिँदै चाहिँदैन है, चाहिँदै चाहिँदैन, त्यो निष्कर्ष लेख्ने नै होइन। र 5 वा सोभन्दा बढी है, 5को एक ढिक्का छ, एक ढिक्का छ भनेदेखि एक ढिक्का अथवा 4सम्म भनौँ न, 4 अथवा 1 + 4 भएको एक ढिक्का छ भनेदेखि अथवा 10 नम्बर भएपछि लेख्नु होला, छोटो लेख्नु होला है, छोटो लेख्ने, छोटो लेख्ने। ए यहाँ मैले देखिरहेको हुन्छु यहाँले कहिले फेसबुक पेजमा सेयर भएको हुन्छ, निष्कर्ष लामो लामो, यो निष्कर्षै कण्ठ गर्ने साथीहरूको यो एकदम यो दुर्दशापूर्ण अवस्था देख्छु। निष्कर्ष पनि कण्ठ गर्ने होइन के, प्रश्न कसरी सोधेको छ, प्रश्नको सोधाइलाई चाहिँ अलिकति बल पुग्ने गरेर प्रश्नमा भएकै कुरा माथि बुँदामा लेखेकै कुराहरूलाई के गर्नु होला भनेदेखि यहाँहरूले चाहिँ मिलाएर लेख्ने हो। उही निष्कर्षै पनि कण्ठ गर्न थाल्नुभयो भनेदेखि त त्यो लोकसेवा आयोगले चाहिँ त्यस्तो चाहिँ यो उत्तरलाई चाहिँ राम्रो मान्दैन होइन। पहिले पहिला अब त्यस्तो लेख्ने साथीहरू पनि पास भयो होलान्। अब कम्पिटिसन एकदमै बढ्दै गएको छ होइन, बढ्दै गएको हुनाले सकेसम्म लोकसेवा आयोगले चाहिँ कतिको सृजनशील ढङ्गले उत्तर लेखेको छ भन्ने कुरोमै फोकस गर्छ कि यहाँहरूले है। पहिलेका केही साथीहरूले पास भयो होलान्, कहिलेकाहीँ यहाँहरूले अब पास भएका टपर साथीहरूका उत्तर भनेर सेयर भएको देख्नुहुन्छ, त्यो पटकको लागि त्यो पास भयो कि फेरि त्यही चाहिँ कपी गरेर चाहिँ अर्कोले टप्छु भन्ने नसोचे हुन्छ क्या। उसको लागि त्यो अलिकति उसले नयाँ किसिमले लेख्यो होला। अब पछि लेख्ने चाहिँ यहाँहरूले के गर्नुपर्छ भनेदेखि अलिकति त्यसलाई मोडिफाई गरेर लेख्नुपर्छ। धेरै साथीहरूले सर यो टिका भन्ने त शब्द मैले कहीँ सुनेको छु साथीहरू, मैले हेडिङको कुरा गरेँ, सुरु हेडिङको अथवा टाइटलको कुरा गरेँ होइन, टाइटलको कुरा TITLE title, heading, opening OPEN opening, OP spelling बिग्रियो है, अलिकति मैले कुरा गरेँ यहाँहरूले यसमा धेरै झुक्किनु अझै पनि यहाँहरूले कन्भिन्स हुनु भएन। ओपनिङ OPENING opening, अनि बडी कन्क्लुजन CONCLUSION। यो चाहिँ हामीहरू निबन्ध लेखन, मैले पहिले पनि भने धेरै साथीहरूलाई फेरि यो कुरा दोहोरिया जस्तो लाग्छ। निबन्ध लेखनमा यो तरिका भन्छ ओबिसी भन्ने थियो फर्मुला, हामीले पढेको त्यही नै हो। निबन्ध लेखन कम्तीमा 10 नम्बरको हुन्थ्यो, 10 नम्बर हुन्थ्यो होइन। 10 नम्बरमा चाहिँ ओपनिङ लेख्ने, बडी लेख्ने, कन्क्लुजन लेख्ने यो भनिन्थ्यो। अथवा शाखा अधिकृतमा 10 नम्बर क्वेसन आउँछ, शाखा अधिकृतमा 10 नम्बरको एक ढिक्का प्रश्न आउने भएको हुनाले त्यतिसम्म ठिकै छ। तर यहाँहरूको थाहा छ प्रश्न 1 + 2 + 2 आउँछ, कहिले कहिले आउँछ 2 + 3 + 5 आउँछ। अब यसमा के हो भनेदेखि हरेक पार्टको चाहिँ आफ्नै भ्यालु हुन्छ। यसमा चाहिँ हरेकमा चाहिँ यहाँहरूले यो के लेख्छु भनेर हेडिङ लेख्छु भन्ने, ओपनिङ लेख्छु भन्ने त्यतातिर नलेख्नु, त्यतातिर नलाग्नु होला। निष्कर्ष चाहिँ बरु समग्रमा लेख्न सक्नुहुन्छ। अरू चाहिँ मुख्य भनेको फर्म्याट भनेको प्रश्न अनुसारको उत्तर, प्रश्नको सोधाइ अनुसारको उत्तर, सोधाइ अनुसारको उत्तर हो। सबभन्दा यहाँ धेरै साथीहरूले चाहिँ कोही सरले सिकाउनु भयो भन्नुभयो, अब त्यो कुन सन्दर्भमा सिकाउनु भयो त्यो साई सरहरूले पनि 10 नम्बरको प्रश्न भन्न सिकाउनु भएको होला क्या। 10 नम्बरको प्रश्नमा यसरी लेख्नु होला, 15 नम्बरको प्रश्नमा यसरी गर्नु होला भन्नुभएको होला। अथवा केही साथीहरूले चाहिँ त्यो कहिले चाहिँ 10 नम्बरको 15 नम्बरमा यसरी लेख्नु भन्ने कुरा चाहिँ कपी गर्ने क्रममा अक्कल बिनाको नक्कल गर्दाखेरि त्यो कहीँ त्यस्तो भएको हुनसक्छ। नत्र चाहिँ प्रश्नमा 1 + 2 + 2 भनेको बेला यहाँहरूले टिका सिकाएको पछि लाग्ने होइन। अब मैले अघि पनि भने यहाँहरूले यति यहाँहरूको आज उत्तर हेर्दाखेरि देखेको मुख्य मैले गल्ती कहाँ देखेँ भनेदेखि धेरै साथीहरूलाई अझै पनि के रहेछ भनेदेखि खालि सकि नसकी कमी कुथी गरेर यो हेडिङ चाहिँ राख्नै खोज्ने, त्यो गर्दाखेरि कहीँ सुशासन भनेको ठाउँमा अर्कै कुरा लेखिदिनु भएको छ। एकजना साथीले अस्ति लेख्नुभयो त्यो नागरिक समाजको कुरा भनेको छ। नागरिक समाज भनेको नागरिक समाजको अर्थ नहुने खालको क्या, यो नागरिक समाजको योले अर्थ बोकेको अर्थ एउटा हुन्छ, अर्कै खालको कुरा लेखिदिनु भएको हुन्छ। त्यो भएको हुनाले यो बिल्कुल चाहिँ लेख्दाखेरि माथि अलिकति चिटेको देखेला, तर त्यसको पछि यहाँहरू लाग्ने होइन। यो काहीँ मिल्ने छ, यहाँहरूले कन्फिडेन्स हुनुहुन्छ भनेदेखि चाहिँ अब लेख्दा राम्रो हुन्छ, बिग्रिने चाहिँ होइन फेरि होइन, मैले बिग्रिन्छ भन्दैन, तर सन्दर्भ मिल्नु पर्यो क्या। सन्दर्भ मिल्छ भनेदेखि चाहिँ यहाँहरूले समग्र हेडिङ लेख्दाखेरि हुन्छ। खास गरी मैले भने यो लेख्ने चाहिँ कहाँ हो भनेदेखि पहिले पहिले यो सहसचिव उपसचिवमा चाहिँ यस्तो फर्म्याट थियो कि उपसचिवमा चाहिँ विषय प्रवेश भनेर लेख्ने, त्योभन्दा अगाडि चाहिँ यो आर्टिकलको यो ढाँचा भनेको आर्टिकल हो कि ARTICLE article अथवा पत्र पत्रिकामा यसरी हेडिङ राख्ने उ गर्ने। यो पत्र पत्रिकाको यो त्यो तालिम दिँदाखेरि त्यो सिकाउँछन्, तर 1 नम्बर 2 नम्बर 2 नम्बर भएकोमा चाहिँ यहाँहरूले त्यसरी जानु पर्दैन। फेरि पनि मैले भन्छु, कसैले जान्नुभएको छ कन्फिडेन्स छ भनेदेखि लेखेर बिग्रिने चाहिँ होइन होइन। तर मेरो सुझाव के हो, यसलाई पनि उत्तरभित्रै पार्नुहोस् कि उत्तरभित्र पार्ने के, उत्तरको हेडिङभित्र पार्ने, हेडिङभित्रै पार्न भयो भनेदेखि चाहिँ नम्बर आउँछ। अर्को चाहिँ मैले भनिहालेँ, प्रश्नले सोधेको भन्दा अर्कै उत्तर लेख्ने गर्नुभएको छ। अर्को चाहिँ यो निष्कर्ष लामा लामा लेख्ने, प्रश्नले एउटा सोधेको हुन्छ अर्को लेख्ने गरेको पाइयो। त्यो भएर मैले चाहिँ अब किन यस्तो बिग्रियो भन्ने कुरा मैले चाहिँ एनालाइसिस गर्दाखेरि चारवटा कुरा पाएँ। मुख्य कुरो त यहाँहरूको पढाइ पुगेकै छैन, पढाइ नै नपुगेको, मान्छे धेरै पढेको भएपछि यताबाट उताबाट टाकटुक पारेर मिलाइहाल्छ होइन, पढाइ नपुगेको। त्यही भएर यहाँ मसँग पढ्ने साथीहरूलाई त्यहाँ देख्नुभएको होला, यहाँहरूको पढाइ पुगोस् भन्नको लागि मैले यहाँहरूलाई यो कन्सेप्ट मात्रै सिकाएर दिनमा चाहिँ यहाँहरूले देख्नुभएको होला 10-15 पेजको कम्तीमा पनि मैले योभन्दा कम दिएको हुन्न, 10-15 पेजको नोट दिएको हुन्छु मैले होइन। यो रफ्तारले यहाँहरूले चाहिँ अब दिनमा 10-15 पेज चाहिँ पढ्नुपर्छ। यो भन्दै गर्दा केही साथीहरू फेरि सर यो यसो बोर्डमा लेखाइदिनु न, हामी एक दुईवटा प्रश्न चाहिँ सरले लेखाइदिनुहुन्छ, हामी सार्छु भन्नुहुन्छ। तर साथीहरू त्यो केटाकेटी पाराको पढाइ भयो क्या, मैले दुईवटा क्वेसन लेख्ने, त्यो क्वेसन यहाँहरूले सार्ने, ल मैले चारवटा लेखौँला यहाँहरूले सार्ने, त्यो कण्ठ गर्ने तरिकाले चाहिँ लोकसेवा आयोगको परीक्षा पास हुन गाह्रै पर्छ। सकेसम्म धेरै पढ्ने, इन्टरेक्सन गर्ने काम गर्नु होला। यहाँहरूको पढाइ नै पुगेको छैन, पढाइ चाहिँ सबभन्दा बढीभन्दा बढी मेटेरियल पढ्नु होला क्या। यहाँ दुई तिनवटा किताबै पढिदिनुहोस् न एकचोटि, के बिग्रिन्छ र। अर्को कुरो चाहिँ यहाँहरू के देखियो भनेदेखि यो खास चाहिँ आफूले जानेका कुराहरू आफ्नो स्ट्रेन्थलाई चाहिँ है ख्याल नगरेर हल्लै हल्लाको पछि लाग्ने। कसले फेसबुकमा चाहिँ ल यो कुरो त गजबको छ, यो कण्ठ गरेपछि त सोलिड पास भन्दा हालिदिन्छ, आफूसँग भएको राम्रा राम्रा कुरा छोड्ने, आफूसँग भएको सृजनशीलता नष्ट गर्ने, यसैको पछि लाग्ने यहाँहरूको प्रवृत्ति देखिएको छ। त्यही भएर मेरो यहाँलाई विनम्र अनुरोध, कमसेकम लेखन सिप यहाँले तयारी गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ त्यस्ता चाहिँ मसलेदार कुराको धेरै पछि नलाग्नु होला होइन। अर्को चाहिँ यहाँहरूको सबभन्दा मैले देखेको समस्या चाहिँ यो लोकसेवा आयोगका अब के हो भनेदेखि लोकसेवा आयोगले सिलेबस दिन्छ, पाठ्यक्रम मात्र दिन्छ, किताब केही पनि लेखिदिन्न। यहाँ अब उही खरदार जाँच दिइराखेका मान्छेदेखि लगाएर सचिव भएकोसम्म मान्छेले, सचिवबाट रिटायर भएका मान्छेले किताब लेखिदिएका छन्। अब उही सचिवै भएकोले लेखेका किताब पनि अब ध्यान नदिएका होलान् होइन, त्यस्तै छन्। अब उही खरदारै भएका मान्छेले त लेखन सिपको त उसो बाबु किताब लेख्यो भनेदेखि त के कुरा मिल्थ्यो र, यताको उता यताको उता यो उल्टापुल्टा हुन्छन्। त्यही भएर पढ्ने यहाँहरूको सबभन्दा यो सामग्रीमा चाहिँ अलिकति ख्याल गर्नुपर्ने छ। त्यही भएर सकेसम्म चाहिँ यहाँले आधिकारिक स्रोतमा गएर हेर्नु होला है, आधिकारिक स्रोतमा गएर हेर्नु होला। जस्तो योजनाको कुरा छ भनेदेखि किन अन्तको हेर्ने, सिधै योजनाको पिडिएफ फाइल हेर्न सक्नुहुन्छ, संविधानको संविधानमै हेर्न सक्नुहुन्छ, अथवा अरू कुराहरूमा चाहिँ सकेसम्म यहाँले आधिकारिक साइटमा जानु होला होइन, ती कुराहरू हेर्नु होला। अझै यहाँहरूलाई म त के भन्छु भनेदेखि यहाँहरूले स्कुल कलेजमा, स्कुल COLLEG, school कलेजमा जो पढेका कुरा छन् नि, पढेका बुक छ, यी चाहिँ आधिकारिक हुन् है। स्कुल कलेजमा पढेका बुकमा चाहिँ केही टपिक छ भनेदेखि यहाँको कुरालाई चाहिँ यहाँहरूले बढी जोड दिनु होला होइन। यिनै स्कुल कलेजका बुकबाट अहिले त अब यो बजारमा चाहिँ किताब लेख्ने मान्छेहरू अधिकांशले उही यताको कपी गरेको छ, उताको कपी गरेको छ, एउटा व्यक्तिले सबै कुरा जान्छ भन्ने हुँदैन होइन, त्यही भएर उल्टो पुल्टो परेको हुनसक्छ। त्यही भएर यहाँहरूले सकेसम्म चाहिँ आधिकारिक कुरा हेर्नु होला। स्कुल कलेजको केही बुक छ भनेदेखि यहाँहरूसँग त्यसलाई चाहिँ बढी चाहिँ आधार मान्नु होला होइन। अर्को यहाँहरूले जे कुरा पनि कण्ठ गर्ने, अलिकति आफूले सृजनशीलताको विकास गर्ने गर्नु भएन, कण्ठ गर्ने गर्नुभएको छ, त्यो बानी चाहिँ छुटाउनु होला। मैले आज यति मात्रै भने, अब म यहाँहरूलाई यहाँहरूको उत्तर पुरै चेक गरौँ अथवा मेरो उत्तर देखाउँ, के गरौँ एकचोटि अब हो। धेरै साथीले के भन्नुभयो भनेदेखि धेरै साथीले चेक गरौँ भन्नुभयो। त्यसो भएपछि के गरौँ भनेदेखि त्यसो भएपछि ल धेरै साथीले चेक गरौँ भन्नुभएको छ। चेक गरौँ भनेको हुनाले म चेकतिर लान्छु, तर यसमा म के गर्छु भनेदेखि यहाँहरूलाई चेक गर्छु, त्यही साथीहरूको प्रतिनिधिमूलकको रूपमा चाहिँ म चेक गराउँछु। त्यसपछि के गरौँला भनेदेखि मेरो उत्तर भन्छु, फेरि लास्टसम्म चाहिँ बाँकी साथीहरू चेक गरौँला है। चेक गर्ने भन्नुभयो साथीहरूले, मैले स्क्रिन सेयर गराएँ, ठिक छ। यहाँहरूको एक दुईवटाको म हेर्छु है कसरी लेख्नु रहेछ। साथीहरू मैले बोल्न दिन्छु है, चेक गर्दाखेरि यहाँहरूले पनि केही कुरा भन्नु होला। यहाँहरू बोल्न सक्नुहुनेछ। स्क्रिन सेयर देखेको छ?
छ सर। सर, यो चेक
छ।
सर, भरत पण्डितको एकछिन हेरिदिनुहोस् न, भरत पण्डित।
गरेर कति नम्बर?
होइन, त्यो त म क्रमशः जसो आछ त्यसरी हेर्छु, पछि म यहाँहरूलाई बाँकीको चाहिँ हेरेर पठाइदिइहाल्छु, अहिले त्यो चिन्ता नगर्नु होला। पहिले देखिएको छ छैन?
छ सर, छ।
ल मैले यस किन देखाएको भनेदेखि मेरो सबभन्दा ल सुरुमा चाहिँ मेरो यहाँहरूलाई विनम्र अनुरोध के हो भनेदेखि अस्ति पनि भनेको थिएँ, पिडिएफ फाइलमा चाहिँ नाम लेखेर पठाउनु होला भनेको है।
छ सर। सर, चेक नम्बर दिए।
जस्तो सुनिताले लेख्नुभयो, नम्बर त मैले दिएको 20 सुनिता भनेर लेख्नुभएको छ होइन, सकि नै हाल्यो। जमुनाले लेख्नुभयो, नम्रताले लेख्नुभयो, तर यो चाहिँ साथीको के छ अब यो के हो, के हो क्यामेरा स्क्यानर भनेको छ, कसको हो कसको अब यो चाहिँ क्यामेरा स्क्यानर भनेको छ, तर लास्टमा मैले पछि चाहिँ सम्झेर जुनु भनेर लेखिदिएको हो होइन। त्यस्तै गरेर यो गौरी शङ्करको चाहिँ यो त पछि यो लेखेँ नि, यो भनेको मैले लेखेको हो होइन, यहाँले लेखेको होइन।
सर, मेरो माथि पनि छ नि गौरीशङ्कर यादव 707, दुईचोटि पठाएको थिएँ कि मैले।
ए एउटा हेरियो, मैले यसबाट के भनेको भनेदेखि यसपटकको लागि त ठिकै छ, केही छैन। अर्को पटकको लागि यहाँहरूले जस्तो पुरानो साथीले ठिक लेख्नुभएको छ, सुजाताले लेख्नुभयो, चुनचुनले लेख्नुभयो, निरजले लेख्नुभयो, यसरी चाहिँ फाइल PDF फाइलमा पनि नाम लेखिदिनु भयो भनेदेखि चाहिँ हेर्न सजिलो हुन्छ। नत्र मैले चाहिँ यो फेरि
आएको छ कि छैन?
सर मेरो छ भरत 21।
वन्दना अवस्थीको आएको छ कि छैन?
यहाँ सबै देख्नु भएको छ, यहाँले आएको आज दिउँसोसम्म आएको यति हुन्, यहाँ देखिएको छ।
होइन, हिजै पठाएको सर, त्यो उसमा पठाएको वाट्सएपमा।
ए वाट्सएपमा पठाएको आउँदैन, यो जिमेलमा पठाएको मात्रै चेक गरिन्छ वाट्सएप।
सर भरत 21 सर, त्यहाँ छ भरत 21।
ल अब यसमा कसको हेरौँ, म तिनवटा मात्रै हेर्छु यसबाट, अनि त्यस
भरत 21 सर।
सर मेरो हेरौँ नम्रता।
हेर्नुहोस् मेरो सर भरत
राम्रो गरेकोलाई हेर्नु न सर।
सबैको हेर्नु सर, कहाँ नम्रताको हेर्नु।
21 रुपियाँ।
ल ठिकै छ। अब यहाँ 1 नम्बर भएको निरजको अस्ति हेरेको थिएँ, आज नम्बर 2 नम्बरको बाट सुरु गरेँ त। ल स्क्रिनसट देखिएको छ नि है अहिले त, कि छैन? छैन।
सर।
यहाँ चुप्प लाग्नु होला, म सोध्छु। अनि म यसपछि के गर्छु, आधा घन्टा जति यहाँहरूको उत्तर चेक गर्छु र त्यसपछि मेरो उत्तर देखाउँछु, अनि बाँकी साथीहरूको फेरि चेक गरौँ है। किनकि धेरै साथीहरूलाई अब यो खास उत्तर के हो भन्ने कुराहरू हेर्न मन लाग्ला नि। फेरि यो उत्तर त यहाँले कहाँ गल्ती गर्नुहुन्छ भन्ने कुरा देखाउनको लागि मात्रै हो, तर यहाँले कण्ठै गर्नु पर्यो भनेदेखि चाहिँ फेरि जुन मैले दिएको उत्तर हुन्छ त्यो उत्तर चाहिँ यहाँहरूले हुबहु होइन, त्यसलाई अलिकति मोडिफाई गरेर कण्ठ गर्नु होला। ल लक्ष्मी बुढा मगरको देखिएको छ?
हजुर सर।
ल एकजना यहाँको साथीले एकचोटि पढ्नु त, म एकछिन यो पानी पनि पिउँदैछु, एकछिन सर लेख्नु त, के पढ्नु भएको छ उहाँले, के लेख्नु भएको छ पढ्नुहोस् त बरु।
व्यक्तिले आफ्ना अति आवश्यक पर्ने आधारभूत आवश्यकता परिपूर्ति गर्न नसक्नु गरिबी हो भने व्यक्तिसँग दक्ष योग्यता हुँदाहुँदै पनि रोजगार नपाउनु बेरोजगारी हो। गरिबी।
मैले पढेँ, अब मैले पढेँ, ठिक छ, म खाली भएँ। अघि म एउटा उसमा लागेको हुनाले म एकचोटि सर र पढ्छु है। ल अलिक ठुलो बनाएँ। क्वेसन के थियो भनेदेखि गरिबी र बेरोजगारी बिचको अन्तर सम्बन्ध उल्लेख गर्दै नेपालमा बढ्दो बेरोजगारी समस्या समाधानको लागि चाल्नुपर्ने कदमहरूबारे उल्लेख गर्नुहोस् भन्ने क्वेसन थियो।
हरूकै छैन।
यसमा उहाँले के लेख्नुभयो भनेदेखि व्यक्तिले आफ्नो अति आवश्यक पर्ने आधारभूत आवश्यकता परिपूर्ति गर्न नसक्नु गरिबी हो, ठिक छ, भने व्यक्तिसँग दक्ष योग्यता हुँदाहुँदै पनि रोजगार नपाउनु बेरोजगारी हो। गरिब र बेरोजगारी एकअर्कासँग अन्तर सम्बन्धित रहेका छन्। जस्तै गरिबी हुनुको मुख्य कारण बेरोजगारी हो, ठिक छ, भने गरिबी भएर नै मानिसले रोजगारी नपाएको अवस्था पनि हुने गर्छ। कुनै पनि व्यक्तिले आफूले रोजगार गर्न सकेमा आफ्ना घर परिवार र आफूलाई गरिबीबाट मुक्त गर्न सक्छ र गरिबीले बेरोजगारी उत्पन्न गराउँछ भने बेरोजगारीले गरिबी उत्पन्न गराउँछ। त्यसकारण गरिबी र बेरोजगारी एकअर्कासँग अन्तर सम्बन्धित छन् भन्नुभयो, तर पुगेन क्या। यसलाई चाहिँ दुई तिनवटा बुँदाहरूबाट बुलेटको सहाराले है यसलाई मिलाएर लेख्नु पर्थ्यो अथवा चित्र पनि बनाइदिएको भए। यो 4 नम्बरको प्रश्न हो, 4 नम्बरमा अलिक कम भयो है, अलिक कम भयो। यो चाहिँ कस्तो भयो भनेदेखि फेरि बढी यो उत्तर बुलेट टाइपमा पनि भएन, इस्यु वाइज पनि भएन, अलिकति यो चाहिँ अलि यसलाई चाहिँ अलि सुधार गर्नुपर्ने देखियो होइन, अलि सुधार गर्नुपर्छ यसलाई, अलि भएन, अलि सुधार आवश्यक छ। अनि नेपालमा बढ्दो बेरोजगारी समस्या पछाडि सोध्यो चाहिँ बेरोजगारीको सोध्यो, बेरोजगारी समस्या समाधानका लागि चाल्नुपर्ने कदमहरू निम्नानुसार छन्। नेपालमा रोजगारीका अवसरहरू सिर्जना गरी गरिबीलाई विशेष जोड दिने, फेरि गरिबीको कुरा ठिकै छ, यो पनि मिल्छ। गरिबीहरू साथै यहाँ त बेरोजगारी समस्या समाधानका लागि एउटा कुरा के कसको हो, यो लक्ष्मीजीले सुरुमै के गल्ती गर्नुभयो भनेदेखि मैले 2 नम्बर बुँदामा भनेको थिएँ नि, प्रश्नको सोधाइ अनुसारले हेडिङ दिइहाल्ने कि हो। हेडिङ भनेको यो हेडिङ दिने हो बरु, या टिका भनेर यो हेडिङ नलेख्ने अरू अरूतिर लेख्नुहुन्छ, त्यो ठिक होइन। गरिबी र बेरोजगारी बिचको अन्तर सम्बन्ध भन्ने एउटा हेडिङ दिनु पर्यो। अर्को हेडिङ चाहिँ बेरोजगारी समस्या समाधानका लागि चाल्नुपर्ने कदमहरू भन्ने यो हेडिङ दिने, अनि मुनि चाहिँ अरू उत्तर लेख्ने भनेको। यो पनि माथि पनि हेडिङ दिनु भएन, तल पनि दिनु भएन। लक्ष्मीजी हुनुहुन्छ भित्र कि हुनुहुन्न? सायद पहिलो पटक मसँग जोडिनु भएको छ जस्तो लाग्यो होइन। अब फेरि पनि अरू साथीहरूले अब आज पनि जोडेको, अर्को दिन पनि यस्तै गल्ती गरेपछि त फेरि यो त अलि राम्रो भने मेरै पनि हुन्छ होइन, त्यो नगर्नु होला। भित्री उत्तर त अब जान्नुभएको छैन, ठिक छ, त्यो बिस्तारै सुधार गर्दै जानु होला, सिक्दै जानु होला, तर ढाँचासम्म त सिक्नु पऱ्यो नि। व्यक्ति संस्थालाई रोजगारीको सिर्जना गर्ने एकदम काम चलाउ भयो होइन, समाधान गर्नुपर्ने हुन्छ। यति लेखेर चाहिँ 10 नम्बरको प्रश्न थियो, 10 नम्बरको प्रश्नमा 3 नम्बर जति आउँछ है, त्योभन्दा धेरै आउँदैन।
व्यवस्थापन जिन्सी।
व्यवस्था होइन।
जिन्सी व्यवस्थापन भन्नाले जिन्सी माल सामानको आम्दानी खर्चमा सर हेर्छु है। नेपालमा सार्वजनिक प्रशासनमा यसको महत्त्व निम्नानुसार छ। जिन्सी माल सामानको अभिलेख राख्दछ, यो चाहिँ ठिकै लेख्नु भएको छ बरु है। यति लामो फेरि अब निष्कर्ष चाहिन्थेन क्या, यो ठिकै छ। यसमा चाहिँ 2.5 नम्बर जति आउन सक्छ, 2.10 2.5सम्म आउँछ। निजामती म अलिक छिटो गएँ है, कहाँनिर मिस्टेक छ कहाँनिर राम्रो छ त्यो कुरा मात्रै देखाउँछु। आचरणको कुरा पनि ठिकै छ, यसमा पनि धेरै गएन। सेवा प्रवाह निजामती कर्मचारीको भूमिका भनेको थियो, यो पनि त बुँदागत रूपमा लेख्नु पर्थ्यो, अलि भएन है, यो लेखाइले अलि भएन, यो पनि अलिकति भएन, यस्तो लेखाइले हुँदैन। यसलाई चाहिँ ठ्याक्क बुलेट बुँदागत लेख्नु बनाउनु पर्छ। यस्तोमा चाहिँ बुँदागत लेख्ने, यस्तो प्रश्नको उत्तर त बुँदागत लेखिएन भन्दा काम हुँदैन। सुशासन भन्नाले के हो? सुशासन शासन सञ्चार प्रक्रियामा जनताको आफ्नो गुनासो र समस्याहरूप्रति ठिक छ, यो चाहिँ लेख्नु भएको छ, ठिकै छ। आधार भनेको यस्तै हो, तर चारवटा मात्रै लेखेर हुँदैन, यही कम भयो। आधार कमसेकम 7-8वटा लेख्नुपर्छ, 7-8 लेख्नुपर्छ। यो मैले जसको हेरेको छु यसलाई चाहिँ मैले पछि नहेरे पनि हुन्छ जस्तो लाग्छ होइन। यहाँहरूले सँगसँगै हेरिराख्नु भएको छ। सूचनाको हकको सन्दर्भमा चाहिँ सम्बन्धी ऐन नियमावली अनुसार कार्यान्वयन गर्नुपर्छ, ठिक छ। बडापत्रको प्रयोग गर्ने, यो याद गर्नुलाई बडापत्रको प्रयोग भन्नुहुन्छ नि, यो सूचनाको हक होइन, यो त के को हक हो, यो कुनमा लेखेको अरे?
सुशासन।
सुशासन।
यो सुशासन ऐनको कुरा हो के, यहाँ सूचनाको हकको कुरा गरेको छ अनि सूचनाको हकको कुरा हो।
सुशासनमा।
कार्यालयमा कार्यरत कर्मचारीले सही सूचना सम्प्रेषण गर्नुपर्छ त यो एकदम अमूर्त खालका भयो के, व्यक्तिलाई बोलाइएको सहयोगबाट सूचना यो त अब नबिगार्नु होला। मैले अब भनिसकेँ यसको सार कुरा चाहिँ नासु पकाउने तालिम भनेर आफ्नो किसिमले व्याख्या गर्नु होला, तर खास चाहिँ यिनै पाँचवटा बुझाउनु है। विपद व्यवस्थापनको कुरो पनि ठिक छ, उहाँले अब यो चाहिँ पूर्व पश्चिम के अरे पूर्व पश्चात विपद समेत ठिकै लेख्नु भएको छ। यो प्रश्नको उत्तर ठिकै छ, ल पुरै गर्नुभएको रहेछ, यति भयो। समग्रमा यसबाट चाहिँ उहाँको लेखाइको अलिकति सायद पहिलोपटक हो कि ढाँचा पनि मिलेको छैन र प्रश्नको सोधाइ अनुसारको यो कन्टेन्ट्स पुगेको छैन है, कारण चाहिँ यसको पढाइ पुगेको छैन भन्ने हो। अरुणजीको हेरौँ है त, अब अरुणजीको राम्रो लागेको छ मलाई आज एकचोटि। अरुण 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 कुमार, अरूको पनि पालो आउँछ है। यदि आएन भने अहिले आएन भनेदेखि झन् ठिक भयो त, अहिले सबैको अगाडि किन लाज गराउनु पर्यो, यहाँहरूको छुट्टैमा चेक गरेर पठाइदिइहाल्छु त।
सर मेरो त नपढ्नुहोस् है, छुट्टै चेक गरेर पठाइदिनु।
ठिक छ, बरु हाम्रो भएको ठिकै, तर केही फरक पर्दैन। अहिले चाहिँ यहाँहरूले अब यहाँ यति झन्डै भित्र चाहिँ 115-20 जना हुनुहुन्छ, को अरुण भनिया को हो, अनि त्यसपछि मन्जु भनिया को हो, कसले चिन्छ त, केही फरक पर्दैन। आखिर यी नाम नेपालीका नाम हुन्, कसका नाम हुन्, कसका नाम हुन्?
सर मेरो चेक गर्नु त।
यो देखिएको छ अहिले कि छैन?
खुलेको छैन सर।
छ।
क्रमशः चेक गर्नु न सर।
ल यो चाहिँ अरुणजीको हो। यहाँ के लेख्नुभयो त? गरिबी र बेरोजगारी बीचको अन्तर सम्बन्ध उल्लेख गर्दै नेपालमा बढ्दो बेरोजगारीको समस्या समाधान गर्नको लागि चाल्नुपर्ने कदमहरूबारे उल्लेख गर्नुहोस्। गरिबी लेख्नुभयो, ठिकै छ। गरिबीको अलिकति मानवीय जीवन रक्षाका लागि न्यूनतम आधारभूत आवश्यकताको परिपूर्ति सुनिश्चित गर्न नसक्ने अवस्था गरिबी हो, ठिक छ। गरिबीको परिभाषा मिल्छ यो।
हेरिहाल्यो।
बेरोजगारी भनेको काम गर्ने योग्यता क्षमता हुँदाहुँदै पनि नपाउने, गरिबी र बेरोजगारी बीचको अन्तर सम्बन्ध, गरिबी बेरोजगारी बीचको क्रस गर्ने इस्यु हुन्, प्रत्यक्ष सकारात्मक सम्बन्ध हुन्छ। गरिबी बेरोजगारी कारण हुन्छ, बेरोजगारीले गरिबी निम्ति आउँछ। गरिबी र बेरोजगारी उच्च जनसङ्ख्या वृद्धि र जनसङ्ख्या व्यवस्थापन कमीको कारण सिर्जना हुन्छ। बेरोजगारीको समस्या समाधान भएमा गरिबी आफै हटेर जान्छ। अलिक पुगेन यसमा पनि है, यो बुँदा बनाउनु पनि गाह्रै भयो होला। बरु यस्तोमा चाहिँ अरू बुँदा पुगेको थिएन भनेदेखि चाहिँ यसमा के होला भनेदेखि यहाँहरूले चित्र सित्र बनाएर पनि अलिक गरेको भए हुन्थ्यो। अलिकति माथि धेरै लेख्नुभयो तर यहाँ अलिकति कन्टेन्ट्स अलिक पुगेन, 4 नम्बर थियो। बेरोजगारीको समस्या न्यूनीकरण गर्ने उपायहरू त यो त अब सबैको मिल्छ होला भन्ने लाग्छ, यो ओपन क्वेसन थियो, यसमा म धेरै गइनँ, अहिले उत्तर देखाउँछु। सङ्घीय शासन प्रणालीको विशेषता भन्नेमा चाहिँ सङ्घ प्रदेश र यो राम्रो लेख्नु भएको छ है, यो भयो अवशिष्ट अधिकार सङ्घमा रहेको नम्बरमा पछि दिउँला, ठिक छ, यो पनि राम्रो छ। समस्या दोहोरो संविधान र दोहोरो नागरिकता बन्न सक्ने, अनि कसको यो के भन्न खोज्नु भएको छ? सङ्घीयता कार्यान्वयनमा कसरी दोहोरो संविधान हुन्छ? संविधान त एउटै छ त।
रोजगारी स्पष्ट कार्यक्रम तर्जुमा गर्ने होइन, कार्यान्वयन गर्ने।
यो कसको हो? ए उसको हो।
सर मेरो हो।
अरुण सरको।
मेरो हो।
हजुर
मेरो हो, मेरो हो।
यो दोहोरो संविधान भनेको के फेरि?
सर बुक मैले यही पढेको थिएँ क्या सर, त्यही भएर लेखिदिएको।
दोहोरो शासन होला सर।
दोहोरो नागरिकता होइन, नागरिकता यहाँले बुझ्नु र नागरिकता सङ्घले मात्रै दिन्छ नेपालमा, यो प्रदेश बमोजिम के फरक पर्दैन, एकलै हो, नागरिकता एकलै छ होइन। सुरुमै बुझ्दा बिग्रे त दोहोरो संविधान भन्ने मिल्दैन होइन। केन्द्रीय सरकार छिटो निर्णय लिन नसक्नु, सङ्घीय संरचना अनुरूप स्रोत साधन वितरण, अदालत निरङ्कुश, ठिक छ, यो मिलेको छैन। तर पनि म किन चिन्तित छैन भनेदेखि यो पाठ हामीले पढेका छैनौँ, पढ्दै गयौँ भनेदेखि बुझिहाल्नु होला। अहिले चाहिँ अब यति भए पनि अहिलेलाई चाहिँ यो ठिकै छ भन्ने भयो। करिब करिब जिन्सी व्यवस्थापनको त पढिराखेको पाठ त मिलाउनु होला। पेशागत आचरण कुरो ठिकै छ। सार्वजनिक सेवा प्रवाहमा निजामती कर्मचारीको भूमिका, निश्चित योग्यता क्षमता, सार्वजनिक प्रशासन न्यूनतम शुल्क निर्धारण गर्ने, सेवा प्रवाहमा ठिकै छ, यो पनि कर्मचारीको सेवा प्रवाह सहज सहज तुल्याउने ठिकै छ। यो चाहिँ बजेट चक्र भनेको के हो भन्नेमा चाहिँ बजेट तर्जुमा स्वीकृति, ठिकै, यो पनि राम्ररी लेख्नु भएको छ। समग्रमा उहाँको ठिक छ। म पछि उहाँहरूलाई गरौँला।
सर, मेरो चेक गर्नु त आकाश नेपालीको।
आकाशको त पहिले ठिकै थियो, तर आज आकाशको एकछिन मैले देखाएँ, तर त्यति राम्रो छैन है आकाशको अलिकति। ल आफै नाम गरिसक्नुभयो, अब स्क्रिन सेयर भएन होला है।
राम्रो कसको छ सर?
राम्रो चाहिँ खासै त्यस्तो राम्रो देखिएन साथीहरू, किन होला?
सर हजुरको।
मैले एकछिन बोल्न बन्द गर्दै, राम्रो चाहिँ के देख्छु भनेदेखि मैले पढाएको छ, जुन जुन टपिक पढेका छौँ, पढेका टपिकमा चाहिँ ठिकै लागेको छ होइन, तर नपढेको टपिक यहाँहरूले पढाइ नपुगेर होला। नपढेको टपिकमा चाहिँ यहाँहरूको स्थिति अलिक कमजोरै छ है। आकाशजीको मैले खोलिरहेको थिएँ फाइल, आकाशजीको फाइल देखाउँ है। यहाँहरू हल्ला धेरै आएर मैले बन्द गरेँ, फेरि खोल्छु। नेपाल सरकारको कार्यविभाजन नियमावली अनुसार अर्थ मन्त्रालयको प्रमुख कामहरू निम्नानुसार छन् भन्ने, यो त उसमै कुरा भइहाल्यो, कार्यविभाजन नियमावलीमा लेखेको कुरा भयो। के लेख्नु भएको छ, के लेख्नु भएको छ? सुशासन। अर्को चाहिँ यहाँहरूलाई मैले फेरि भने आधार भनेको व्याख्या गर्ने भने के, सार्वजनिक प्रशासनमा सुशासनका प्रमुख आधारहरू भनेपछि पारदर्शिता कायम गर्नु भनेको यो चाहिँ काम भनेको, आधार भनेको यति मात्र कि पारदर्शिता होला, जवाबदेता होला, गुनासो व्यवस्थापन होला है। आधार मात्रै भनेकोमा चाहिँ यहाँहरूले त्यो लामो वाक्य बनाउनु पर्दैन। आकाशजीको अभिलेख व्यवस्थापन देखिएका समस्याहरूमा यसरी यति धेरै गरे 5 नम्बरको लागि सरुवाका कुरा, यो कुराहरू अब अलिकति उपायहरू, यो प्रश्न त 10 नम्बरको रहेछ, यतातिर फेरि उल्टो बनाउनु भयो होइन, यसलाई चाहिँ उल्टोलाई सुल्टो बनाउन मिल्छ। गुनासो व्यवस्थापनको लागि लेख्नुभयो, गुनासोको लागि लेख्नुभयो। खोइ त मैले खास मेन चाहिँ जुन प्रश्न हेर्छु भनेको थिएँ, जिन्सी भएको यो ठिकै छ, फेरि यता उल्टो बनाउनु भयो, यो के गर्दाखेरि बिग्रेको यस्तो? सूचना प्रणाली भनेको सूचनाको सङ्घीय शासन प्रणालीको कुरा भयो। अब यसपछि साथीहरू यहाँहरूको उत्तरमा फेरि चेक गरौँला लास्टमा, अथवा फेरि चेक गरेर भोलि पठाउँला। अब यहाँहरू मेरो उत्तर हेर्नुहोस् है, किनकि यहाँहरूको गौरी शङ्करको लागि एकछिन गौरी शङ्करको हेरिदिन्छु है त। गौरी शङ्करको एउटा पाना छ, के हेर्नु अब दुईटा फाइल रहेछ। गौरी शङ्करजी तपाईँको उत्तर चाहिँ अब यसमा चाहिँ सरी भन्नुपर्ने भयो, जुन चाहिँ फाइल यहाँ मैले राखेको छु त्यो एक पाने फाइल रहेछ, यो एक पाने फाइल रहेछ, यतिमा सिद्धिएछ। यहाँ के लेख्नुभयो भनेदेखि तपाईँले गरिबी र बेरोजगारी बीचको अन्तर सम्बन्ध उल्लेख गर्दै नेपालमा बढ्दो बेरोजगारी समस्या समाधानका लागि चाल्नुपर्ने कदमबारे उल्लेख गर्नुहोस् भनेको छ होइन। गरिबी र बेरोजगारी बीचको अन्तर सम्बन्ध, बेरोजगारीको कारणले गरिबी बढ्दै गएको ठिक छ। रोजगारी यो एउटा पाना मात्रै आएको रहेछ, सायद अर्को फाइल चाहिँ यहाँले पठाउनु भएको थियो होला, कुनै भएन। अब एकचोटि मेरै उत्तर हेरौँ होला है मनोजजीले। ल साथीहरूलाई मैले यहाँहरूलाई के भने भनेदेखि ठिक छ, यहाँहरूको सबैको हेरौँला, अन्तिममा चाहिँ यहाँहरूको उत्तर हेरौँला, तर त्योभन्दा अगाडि एकचोटि यहाँले मेरो उत्तर हेर्नुहोस्। अब साथीहरू ठिक छ, कमेन्ट गर्नुहोस्। अब म चाहिँ केमा गएँ भनेदेखि यहाँहरूको उत्तर अलि अझै पनि लेभल पुगेको छैन है।
लेभल पुगेको छैन। त्यो उत्तर धेरै देखाएर किन लाज गराउनु, आजै अर्को परीक्षामा राम्रो गर्नुपर्छ है। हुन त आज मैले अघि पनि भने प्रश्न त्यति गाह्रो सोधेको होइन, अधिकांश प्रश्न चाहिँ लोकसेवा आयोगले पहिले सोधेकै प्रश्न थिए है। पहिले सोधेकै किन यो आज भिडियो एकछिन है त, भिडियो मेरो किन समस्या भयो, यो ब्लर हटाउँ त, रियल बनाऊ। ओके, मैले क्यामेरा बिग्रियो कि, मैले यहाँहरूलाई भन्दै थिएँ यहाँहरूको पढाइ पुगेको छैन होइन। अघि पनि भने मैले 3-4 बुँदा भनिसकेँ। एउटा कुरो पढाइ पुगेको छैन, पढाइ नपुगे पनि भित्र कन्टेन्ट्स नमिले पनि फर्म्याट त लेख्नु पर्यो नि यहाँहरूले। फर्म्याट भनेको के हो त फेरि? प्रश्न कसरी सोधिएको छ, प्रश्नको सोधाइ अनुसारले नम्बर अनुसारले हेडिङ दिँदै उत्तर लेख्दै, त्यो पनि चाहिँ ठ्याक्क सम्भव भएसम्म चाहिँ बुलेटमा लेख्दै गर्ने भनेको छ नि। हो, त्यो कुरा चाहिँ यहाँले ख्याल गरेको देखिएन, त्यो कुरा ख्याल गर्नु होला। अरू कुरा चाहिँ यहाँहरूले यो म बाँकी साथीहरूको म हेरेर पछि पठाइदिन्छु। करिब करिब मैले यहाँहरूको देखाउनु पर्ने कुरा सुरुमा पनि देखाइसकेँ होइन। यो फाइल मैले धेरै फाइल खोलेँ, बन्द गरिदिन्छु है। नो, यहाँहरूको धेरै भयो, नो। ल, त्यसपछि मैले यहाँहरूलाई उसमा लगेँ अब। ल, अब हामी उत्तरमा गयौँ। यो आज किन मेरो उभाइराखेको छ कि क्यामेरा धेरै हल्लिएको छ, यो सेटिङ बिग्रेछ। ल साथीहरू, मैले यहाँ पनि मेरो उत्तर देखाउनुभन्दा अगाडि मैले यहाँहरूलाई नियम भनिसकेँ, पाँचवटा कुरा ख्याल गर्नु होला भनेर। यहाँ अलिकति उत्तर चाहिँ फेरि के याद गर्नु होला भनेदेखि मैले लेखेको उत्तर हुबहु यहाँहरूलाई 100% कण्ठ गर्नको लागि होइन, सरले पनि लामो उत्तर लेखिदिनु भयो भन्ने होला। कतिपय ठाउँमा मैले ठिक्कै लेखेको छु, फर्म्याटमा प्रश्नको भार अनुसार लेखेको छु। कतिपय ठाउँमा चाहिँ त्यही प्रश्न मात्रै होइन कि त्यो विषयवस्तुसँग सम्बन्धित यहाँहरूले धेरै कुरा सिक्नुहोस् भन्नको लागि अलिक लामो लेखेको होला। आवश्यकता अनुसार यहाँले आफैले त्यसलाई चाहिँ घटबड बनाउनु होला। यो म बारम्बार यहाँहरूलाई भनिराखेको छु। र फेरि विषयगत प्रश्नको उत्तर चाहिँ सबैको एउटै नभई केही फरक पनि हुनसक्छ। त्यसो भएको हुनाले यहाँ मैले दिएको नम्बर उसलाई पनि हुबहु कण्ठ गर्ने यहाँले चेष्टा नगर्नुहोला। त्यसबाट कुरा बुझ्ने, केही न केही आफूले मोडिफाई गरेर लेख्नुहोला। अब त यहाँहरूको मलाई लाग्छ त्यस्तो सोध्नुपर्ने कुरा केही छैन जस्तो लाग्छ होइन। अलिकति यो पनि नम्बर बाँडेको रहन्छ, तर यो 4+6 नम्बर हो यसको चाहिँ ढाँचा चाहिँ होइन। अक्षर अलिक सानो देखियो कि के छ साथीहरू, एकचोटि भन्नुहोस् त। अक्षर सानो छ कि ठिकै छ? मैले चाहिँ पावर पोइन्टमा अलिकति देखियो।
भने पनि सरसफाइबाट वञ्चित रहेको अवस्था गरिबी भने बेरोजगारी भनिन्छ होइन,
ए किन को बोल्नुभयो? बोल्ने साथीहरूलाई त अब आफै गरौँ त, नत्र फेरि बन्द गर्नुपर्छ यहाँबाट।
बेरोजगारी कमी छ।
मैले के
हटाइदिनु सर।
हाम्रो होस्ट साथीहरूले हटाएपछि हो, म त यता उत्तरतिर हेरौँ कि यहाँहरूको च्याटतिर हेरौँ कि हटाउनु चाहिँ अब हाम्रो होस्ट साथीहरूले जसकोबाट आवाज आउँछ, आवाज आएको साथीहरूलाई हटाउनु होला, अथवा हाम्रो कोही भित्रकै साथीहरूलाई एउटालाई चाहिँ को-होस्ट बनाइदिएर त्यो जिम्मा दिनुपर्छ जस्तो लाग्यो अर्को चोटिदेखि। अब एकचोटि ध्यान दिनुहोस् है, प्रश्न यहाँ नम्बर चाहिँ एकमुष्ट 10 नम्बर छ, तर 10 नम्बर भए तापनि यो चाहिँ 4+6 पनि हुनसक्छ, 5+5 पनि हुनसक्छ। अब यही भन्न सकिँदैन। ल यस्तै आयो भनेदेखि अब के गर्ने भन्ने कुरा हो, 5+5 होला कि 4+6 होला। गरिबी र बेरोजगारी बिच पेजमा गएको साथीहरू अलिक सानो देखिएको छ होला है, भित्र ठिकै छ देखिन्छ त्यसले कि मोबाइलमा हेर्नु भएको छ ल्यापटपमा छ त्यसमा भर पर्ला।
देखिरहेछ सर राम्रोसँग।
ल यहाँहरूले के गर्नु पर्यो भनेदेखि सुरुमा चाहिँ यो गरिबी र बेरोजगारी बिचको अन्तर सम्बन्ध भन्ने छ नि प्रश्नमा हो। हेडिङ भनेको त यसलाई हेडिङ बनाउने, यहाँहरूले चाहिँ जे भन्नुहुन्छ प्रश्नले सोधेको कुरा हेडिङ बनाउने, अरू चाहिँ यहाँले के लेख्नु छ भने यहाँ लेख्न सक्नुहुन्छ के बरु त्यो चाहिँ काउन्टरमा आउँछ, काउन्टरमा नआउनु कुरामा पछि नलाग्नु होला। मैले एकचोटि छोटकरीमा के लेखेँ भनेदेखि गरिबी र बेरोजगारीको अर्थ लेखेँ। मैले साथीहरूलाई अब बोल्न बन्दै गरिदिएँ है, अब केही भयो भने पछि गर्नु होला। मेरो क्लासमा सकेसम्म चाहिँ बन्द नगरौँ भन्ने थियो है।
गरिदिनु सर।
हात उठाउनु, जसले बोल्नुपर्छ हात उठाउनु होला अथवा च्याटमा भन्नु होला। यो के भयो भनेदेखि अब गरिबीको अलिकति मैले चाहिँ सुरुमा यो यसको विषय लेख्ने भएको हुनाले छोटो परिभाषा लेखेँ, बेरोजगारीको परिभाषा लेखेँ। किनकि किन पनि यस्तो गर्नु पर्यो भनेदेखि साथीहरू यसमा लेख्नुपर्ने बुँदा एकातिर थोरै छन्, अर्कोतिर अन्तर सम्बन्ध भनेको हुनाले घाँस बाँस कपास आधारभूत शिक्षा स्वास्थ्य खानेपानी सरसफाइबाट वञ्चित रहेको अवस्था गरिबी हो, अथवा गरिबीको यहाँले जानेको अरू परिभाषा छ भनेदेखि लेख्नुहोला भने काम गर्न सक्षम र इच्छा हुँदाहुँदै पनि काम नपाएको अवस्था के हो त बेरोजगारी हो। यी दुई बीचको अन्तर सम्बन्धलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ भन्ने यो टाइम भएको बेला यसरी लेख्ने र कुनै बेला टाइमै भएन यति लेख्दा लेख्दै टाइम थोरै छ भनेदेखि यो केही पनि नलेखेर त्यति बेला के गर्ने त टाइम नभएमा यो लेख्दै नलेखेर टाइम नभएमा के गर्ने, लेख्दा लेख्दै टाइम म्यानेज भएन भनेदेखि सिधै चाहिँ यी बुँदामा जाने है, सिधै जाने बुँदा मात्र लेख्ने। अब के लेख्यो भनेदेखि एउटा गरिबी र बेरोजगारी बीच प्रत्यक्ष एवं सकारात्मक सम्बन्ध हुन्छ। वास्तवमा व्यक्ति बेरोजगारीकै कारण अघि लेख्नु भएको थियो यहाँले एकजना ठिकै लेख्नु भएको थियो एउटा बुँदा चाहिँ व्यक्ति बेरोजगार भएपछि नै के हुन्छ त गरिब हुन्छ र फेरि गरिबीकै परिणाम के हुन्छ भनेदेखि मान्छे बेरोजगार हुन्छ। त्यो भएर अन्तर सम्बन्धको कुरा गरेको थियो। भनेको व्यक्ति बेरोजगार भयो भने गरिब हुन्छ, गरिब भयो भनेदेखि व्यक्ति के हुन्छ भनेदेखि चाहिँ अब किन हुन्छ भन्ने कुरो तल छ, अर्को लाइनले व्याख्या गर्छ। बेरोजगार हुन्छ। बेरोजगार व्यक्तिले, अब हामी बेरोजगारबाट सुरु गरेका छौँ, बेरोजगार व्यक्तिले के हुन्छ भनेदेखि आधारभूत आवश्यकता पुरा गर्न आवश्यक पर्ने पैसा कमाउन सक्दैन। अनि गरिबी भनेको पैसाको अभावमा आफ्नो र आफ्नो परिवारको घाँस बाँस कपास जुन मैले कुरा गरेको थिएँ नि, शिक्षा स्वास्थ्य खानेपानी सरसफाइ लगायतका सुविधाबाट वञ्चित हुन्छ है। यहाँले दुईटा कुरा के बुझ्नु पर्यो भनेदेखि काम नपाउनु भनेको बेरोजगार हो भनेदेखि आधारभूत आवश्यकता परिपूर्ति गर्न नसक्नु गरिबी हो। भनेको बेरोजगार भएको हुनाले पैसा हुँदैन, पैसा नभएको हुनाले आधारभूत आवश्यकता पूर्ति गर्न सक्दैन भन्ने कुरा गरियो। जब व्यक्ति गरिब हुन्छ, अब गरिबी भयो भने के हुँदो रहेछ भन्ने कुरा गरियो। बजारको माग, गरिब भयो भनेदेखि उसले के हुन्छ भनेदेखि शिक्षा तालिम पाउँदैन, बजारको माग अनुसारले शिक्षा तालिम पाएन भनेदेखि रोजगारी पाउँदैन भनेको है। भनेको गरिबी भयो भनेदेखि उसले चाहिँ राम्रो शिक्षा पाउँदैन, तालिम गर्नलाई पैसा खर्च गर्नुपर्छ त्यो पाउँदैन, अनि त्यस कारणले गर्दा उसले रोजगारी पाउँदैन भनेको के हुन्छ बेरोजगार हुन्छ भनेको। यहाँनिर केलाई व्याख्या गरेको भनेदेखि गरिब भएको हुनाले उसले राम्रो शिक्षा तालिम नपाएको हुनाले बेरोजगार हुन्छ भनेको। जस्तै हाम्रै देशमा पनि गरिबहरूको व्यवसाय शिक्षामा तालिममा पाउन नसकी बेरोजगार बन्नु परेको छ। बेरोजगार वैदेशिक रोजगारीको लागि खाडी क्षेत्रमा जान समेत पैसा नभई घरमै बस्नुपर्ने विडम्बनापूर्ण अवस्था छ। देशमा त केही होइन, विदेश गएर पैसा कमाउन जाउँ भनेपछि पनि व्यक्ति गरिब छ भनेदेखि त्यहाँ पनि के हुन्छ भनेदेखि उसले पैसा कमाउन सक्दैन। त्यसपछि गरिबी र बेरोजगारीलाई सँगसँगै, गरिबी र बेरोजगारीलाई हटाउन भन्ने थियो एउटा शब्द छुट्यो त, हटाउन सँगसँगै कदम चाल्नुपर्छ। नेपालमा दुवैको अवस्था विकराल नै छ। निरपेक्ष गरिबीको रेखाबन्दी रहेको जनसङ्ख्या 20.27% छ भनेदेखि बेरोजगारीको चाहिँ 11.4 भनेको एकको कारणले गर्दा अर्को हुन्छ भन्ने छ। अब यतिले पनि अझै मलाई के लागेन भनेदेखि धेरै लेख्ने बुँदा पनि छैन, यसको बुँदा निस्किन्न पनि फेरि यसको बुँदा छैन क्या, बनाउन सकिँदैन। यस्तो प्रश्नमा अलिकति मैले चित्र बनाइदिएँ, मैले चित्र बनाएँ, यसरी चित्र बनाएँ। व्यक्ति गरिबी भयो होइन, गरिबी भयो, गरिब भएको हुनाले के भयो त ऊ बेरोजगार भयो। फेरि बेरोजगार भयो भनेदेखि के भयो भनेदेखि अघि माथि व्याख्या गरे अनुसारले के भयो त गरिब भयो। यसरी गरिबी र बेरोजगारी एउटा दुष्चक्र भन्छौँ नि हामी, यो भिसियल सर्कल भन्छौँ नि, हो त्यसमा फस्छ। कोही साथीहरूले अथवा यस्तो चित्र बनाउनु भएको छ, यो पनि मलाई राम्रो लागेको छ। यसरी गरिबी र बेरोजगारी होइन, यसलाई चाहिँ हो यस्तो खालको चित्र यहाँले चाहिँ यस्तो चित्र बनाउनु भएको छ धेरै साथीहरूले गरिबी र बेरोजगारीको। यो चित्र पनि एकदम करेक्ट है, यो पनि एकदम राम्रो मानिन्छ। बेरोजगारी जता लेखे पनि भयो, गरिबी अनि बेरोजगारी भनेको यसमा लेख्ने कुरा त्यति धेरै नभएको हुनाले यो दुईटा नबनाउला फेरि, कि यस्तो चित्र बनाउनु होला होइन कि यस्तो चित्र बनाउनु होला, यहाँहरूलाई कुन चित्र ठिक लाग्छ त्यसरी बनाउनु होला। यो चाहिँ मैले अन्तर सम्बन्धको कुरा गरेँ, सायद त्यो 4 नम्बर जतिलाई थियो भन्ने लाग्छ, त्यसको लागि कुरा गरेँ। अब त्यसपछि नेपालमा बढ्दो बेरोजगारी समस्या समाधान गर्ने चाल्नुपर्ने कदमहरू भन्ने आयो। अब यो त यहाँहरूले अब जति पनि लेख्न सक्नुहुन्छ, बुँदाहरू धेरै बनाउन सक्नुहुन्छ, यो 5 नम्बर जति होला, अब 8-10 वटा बुँदा बनाउन सक्नुहुन्छ। यहाँ बुँदा अलिक बढी पनि लेखिएको होला, यसलाई घटाउन सक्नुहुन्छ। नेपालमा दिन प्रतिदिन बेरोजगारी बढिरहेको छ। अब यो डाटा चाहिँ जानेपछि लेख्ने हो, समय पनि छ भनेदेखि छैन भने नलेख्ने। 16औं योजनाको आधार वर्षमा नेपालमा बेरोजगारी दर चाहिँ 11.4% रहेको छ, जसलाई योजनाको अन्तिममा चाहिँ यसलाई 5%मा झार्ने लक्ष्य राखिएको छ। हामी गरिबीतिर जानु परेन, किनकि बेरोजगारी समस्या कसरी समाधान गर्ने भनेको छ। त्यसो भएको हुनाले अहिले चाहिँ नेपालमा 16औं योजनाको आधार वर्षमा चाहिँ बेरोजगारी 11.4 छ। यो फर्स्ट पेपर पनि काम लाग्ला। यसलाई चाहिँ 5%मा झार्ने लक्ष्य राखिएको छ र यसको लागि निम्न कदम चाल्नुपर्छ भनेर निम्न कदमको कुरा के भन्नुभयो साथीहरूले, एकछिन है त। यहाँ धेरै साथीहरूले अब फिका अहिले त्यहाँ ध्यान नदिउँ के, मेरो क्लासको बेला अहिले क्लास विषयवस्तुमा ध्यान दिनुहोस्। अब एडमिसन कसरी हुने के हुने भन्ने कुरो पछि सोध्नु होला क्या, भोलि फोनै गरे पनि हुन्छ होइन। अहिले चाहिँ यो क्लासमा चाहिँ यहाँहरूले यो पढाइका कुरा नबुझेको कुरा सोध्नु होला है। अब यहाँ के भन्ने भनेदेखि धेरै उपाय छन्, ती उपायहरू मध्येमा चाहिँ कदमहरू भनेको रहेछ। बेरोजगारी व्यक्तिहरूको अभिलेख अद्यावधि गरी हामी कहाँ अहिले पनि चलेको यो बेरोजगारीको समस्या समाधान गर्नको लागि भनेर सञ्चालन गरेको कार्यक्रम चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम हो। खालि यो कार्यक्रम चाहिँ यो के भन्छ, यो झारपात उखेल्ने, घाँस टिप्ने यतिमा मात्र सीमित हो भन्ने छ होइन। 100 दिनको रोजगारी मात्रै दियो। अब यो कार्यक्रमलाई चाहिँ परिमार्जन गर्नुपर्छ होइन। यसलाई चाहिँ यो बेरोजगारी समस्या समाधान गर्ने किसिमले यो जो कार्यक्रम सञ्चालित छ यसलाई परिमार्जन गर्नु पर्यो भन्ने कुरा गरियो। अर्को चाहिँ साँच्चीकै बेरोजगारी समस्या समाधान गर्ने हो भनेदेखि चाहिँ बजारको माग के छ, माग अनुसारको शिक्षा र तालिम जोड दिनु पर्यो क्या, यतातिर राज्यको लगानी बढाउनु पर्यो है, यो कुरा लेख्न सक्नुहुन्छ। अब अर्को चाहिँ नेपालको अहिले पनि चाहिँ बहुसङ्ख्यक जनता निर्भर रहने भनेको के हो त, कृषि पेसा हो। जिडिपीमा यसको योगदान थोरै भए तापनि है धेरै चाहिँ नेपालीहरू यो निर्भर भएको क्षेत्र कृषि हो होइन। पछिल्लो कृषि गणना अनुसार पनि झन्डै कति 60% हो ठुलो जनसङ्ख्या चाहिँ कृषिमा निर्भर छ। त्यो कृषिको चाहिँ व्यवसायीकरण गर्ने, आधुनिकीकरण गर्ने, बजारीकरण, धेरै तिनवटा कुरा एकै ठाउँ लेखिएको छ होइन। व्यवसायीकरण भने पनि बुझ्नुहुन्छ, आधुनिकीकरण भने पनि बुझ्नुहुन्छ, बजारीकरण भने पनि बुझ्नुहुन्छ। हो यसरी साथीहरू केही बोल्नुपर्ने हो? एकछिन मैले फेरि गरेँ त, यहाँ हेरौँ च्याटमा धेरै कुरा आएको देखेर, तर विषयवस्तुमा उ गर्नु होला, अरूतिर नजानु होला, अरूतिर गएपछि म चुप्प लागेर बस्नु होला। मैले यहाँहरूलाई लेखेँ। अर्को चाहिँ हजुर
सर। हजुर नि, यो 16 योजनाको कुरा लेख्नु भएको थियो नि,
हजुर
त्यो यसमा चाहिँ लेख्नुपर्ने हुन्छ कि के चाहिँ यो प्रश्नले
यो यस्तो हुन्छ क्या, के भनेदेखि कसको बाटो यो हल्ला आएको साथीलाई हटाइदिनु है, कसको हल्ला आएको
मागेको त हो नि सर।
जीवन स्तर चौथोको अनुसार पनि लेख्दा हुन्छ हैन?
हुन्छ एकछिन है त, यो हल्ला आएको साथी कसको हटाउँ, आफै हटाउनुहोस् है साथीहरू, आफूले आफू म्युटमा राख्नुहोस्। अब मैले फेरि पनि भने यहाँहरूलाई यो कति समय छ के छ भन्ने कुरा हो। यो प्रश्नमा चाहिँ मैले गरिबीको लेखेर अब बेरोजगारी समस्या समाधान गर्ने भनेको हुनाले बेरोजगारीको हाम्रो अवस्था छ यति छ, हाम्रो योजनाले चाहिँ 5मा झार्ने कुरा गरेको छ, यसलाई पनि सहयोग पुग्ने गरेर निम्न उपाय अपनाउनु पर्छ भनेर लेखियो होइन। जताको लेख्दा पनि हुन्छ यहाँहरूलाई, जीवन स्तरको लेख्दा पनि हुन्छ, जताको लेख्दा नलेख्दा पनि यसमा चाहिँ त्यति धेरै फरक पर्दैन, लेख्ने बुँदा यी हुन्। तर भने नि अलिकति सन्दर्भ यहाँहरूले टाइम म्यानेज गर्न सक्नुभयो, सन्दर्भमा मिलाउनु भयो भनेदेखि यसले चाहिँ भ्यालु एडै गर्छ जस्तो लाग्छ। त्यसपछि हरेक स्थानीय तहमा चाहिँ जो रोजगार सूचना केन्द्र छन् त्यसलाई प्रभावकारी बनाउने अलिकति बढी लेखिएको छ। साँच्चीकै रोजगारी सिर्जना गर्ने हो भनेदेखि के हो भनेदेखि यो प्रत्यक्ष वैदेशिक लगानी भित्र आएर खालि नेपालीहरू चाहिँ यो अरब राष्ट्रमा किन जाने, नेपालमै चाहिँ खास गरी ठुला ठुला हामी उद्योग कल कारखाना खोल्न सक्यौँ भनेदेखि चाहिँ यहीँ रोजगारी सिर्जना गर्न सकिन्छ अनि बेरोजगारी समस्या समाधान हुन्छ भन्ने कुरा छ। अनि विकास कार्यक्रम सञ्चालन गर्दा सम्भव भएसम्म हामी चाहिँ यो किनकि यो बेरोजगारी समस्या हटाउने कुरा गरेको हुनाले यो मेसिनले गर्दा पनि कतातिर पनि अब यो आधुनिक प्रविधिको कारणले गर्दा पनि मान्छे बेरोजगार भएका होला, त्यही भएर सम्भव छ भनेदेखि श्रममूलक प्रविधि प्रयोग गर्न सक्छौँ। कसकोबाट आयो डिस्टर्ब चाहिँ?
रानी भन्ने सर।
यहाँ श्रवण कुमार भन्नेमा आएको।
कसको
रानी रानी रानी।
सर, सबैको म्युट गरिदिनु न बरु।
बन्द गरिदिउँ, हटाइदिउँ सर त्यो।
रिमुभ? ल म रिमुभ गरिदिएँ है। अब जसको हल्ला आउँछ, हल्ला आउने साथीलाई मैले don't report remove गर्छु। अरू साथीहरूले सोध्नुहोस् न केही कन्फ्युजन भएपछि। अर्को वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र भरपर्दो बनाउन पनि सकिन्छ। उद्यम गर्न चाहने र वैदेशिक रोजगारी जानेलाई हामी चाहिँ ऋणको कुरा गर्न सक्छौँ। अनि श्रमको सम्मान गर्ने संस्कृति, विप्रेषणलाई चाहिँ उसमा विप्रेषणलाई चाहिँ हामीले उत्पादनमूलक क्षेत्रमा लगाउने धेरै छन्, यसबाट घटाउन सक्नुहुन्छ। यो 10 नम्बर भएको हुनाले मैले लेखेँ के भनेदेखि अब निष्कर्ष जस्तो भयो, निष्कर्षै भनेर लेखेन तर लेख्दा पनि हुन्छ यहाँहरूले। निष्कर्ष के भयो भनेदेखि हाम्रो यो दीर्घकालीन सोच हो होइन, 2100सम्मको यो चाहिँ समृद्ध नेपाल र सुखी नेपालीको आकांक्षा पुरा गर्न सार्वजनिक, निजी र सहकारी क्षेत्रले आपसमा सम्बन्ध र सहकार्य गरी बेरोजगारी समस्या समाधान गर्नुपर्छ भन्ने किसिमले यो निष्कर्ष यहाँ के गरेको थियो भनेदेखि बेरोजगारी हटाउने कुरा गरेको थियो। बेरोजगारी हटाउने कुरा गरेको हुनाले माथि हामीले धेरै लेखि नै सक्यौँ होइन, अथवा माथि लेखिएका सुझावलाई राम्रोसँग कार्यान्वयन गर्नुपर्छ भनेर लेखे पनि हुन्छ, अथवा यी सबै सार्वजनिक, निजी, सहकारी क्षेत्रले आपसमा सम्बन्ध र सहकार्य गरेर बेरोजगारी समस्या समाधान गर्नुपर्छ, हटाउनुपर्छ भन्ने किसिमले निष्कर्ष चाहिँ यहाँहरूले त्यो लेख्नु पर्यो। यो नलेखेर निष्कर्ष चाहिँ फेरि अरू कण्ठ गरेर यो सन्दर्भ नमिल्ने खालको गरेर नलेख्नु होला है।
सर,
हजुर,
यो जुन दुईटा पार्ट छ नि यसको एन्सरको, एउटा माथिल्लो अन्तर सम्बन्ध हो, यिन दुईटालाई मिक्स गराएर निष्कर्ष लेख्दा कस्तो हुन्छ?
दुईटालाई मिक्स गराएर निष्कर्ष भनेको होइन कि प्रश्नको चाहिँ पछिल्लो पार्टले के खोजेको, कहाँ जाने भनेको होइन, त्यो लेख्ने हो। दुई
अनि दुईटालाई समेट्न पर्दैन, निष्कर्ष लेख्दा लास्ट पार्टलाई मात्र ख्याल गरे हुन्छ।
हो प्रश्नले चाहिँ खास यो निष्कर्षमा पनि भने नि कि सोधेको के हो कि त्यहाँ चाहिँ उही बेरोजगारीलाई कसरी हटाउने भनेको छ होइन, हटाउने भनेको हुनाले त्यही पार्टलाई चाहिँ यहाँले केन्द्रित भएर निष्कर्ष लेख्ने हो होइन। ठिक छ। अब यसपछि यहाँले धेरै बिगारेको प्रश्न चाहिँ यो थियो साथीहरू होइन, देखिएको छ देखिन त?
सर देखिरहेको छु।
नेपालको सङ्घीय शासन प्रणालीका प्रमुख विशेषताहरू उल्लेख गर्दै सङ्घीय प्रणाली कार्यान्वयनका समस्याहरू यो फेरि पनि इम्पोर्टेन्ट क्वेसन हो, यो परीक्षामा सोधेकै क्वेसन हो। तर मैले चाहिँ यो धेरै साथीहरूले मलाई चाहिँ आफूसँग भएको किताबको चाहिँ स्क्रिनसट गरेर पठाउनु पनि भएको छ। अब यहाँ धेरै भन्न त नमिल्ला है, बुकमा चाहिँ अब यो माथिल्लै स्तरमा पास भएको साथीहरूले लेखेका किताब पनि छ, तर अब सरले आफै लेख्नु भएको कि कोही खेताला प्रयोग गर्नुभएको कि त्यो त थाहा छैन। तर सङ्घीय प्रणालीका विशेषता भनेर सोधेको छ, उही संविधानका विशेषता लेख्नु भएको छ क्या है। धेरै चाहिँ यहाँहरूको आज उत्तर हेर्दाखेरि पनि मलाई त्यो चाहिँ डर लाग्यो है, संविधानका विशेषता लेखिदिनु भएको छ। उत्तरको बुँदा चाहिँ यसमा धेरै आएको छैन है, एकचोटि ख्याल गर्नुहोला। हामी यो पाठ पढ्दाखेरि डिटेलमा जाउँला। यो सङ्घीय शासन प्रणालीको परिचय नदिएको भए पनि हुन्थ्यो, सिधै यही लेखे पनि हुन्थ्यो र तपाईँ अलिकति जोडेँ यहाँ धेरैको बिग्रेको हुनाले धेरैले चाहिँ सङ्घीय शासन प्रणाली भनेको गाह्रोसँग बुझ्नुभएको छ, तर गाह्रो होइन साथीहरू। सङ्घीय शासन प्रणाली भनेको कम्तीमा दुई तहको सरकार भएको र हरेकको चाहिँ अधिकार संविधानमै उल्लेख गरिएको शासन व्यवस्थालाई सङ्घीय शासन व्यवस्था भनिन्छ। सङ्घीय शासन व्यवस्था हुनको लागि लिखित संविधान त्यो भएको हुनाले अनिवार्य आवश्यक पर्छ। जहाँ लिखित संविधान छैन त्यहाँ सङ्घीयता छैन है। सङ्घीयता हुनको लागि लिखित संविधान हुनैपर्छ। कम्तीमा दुई तहको सरकार हुनुपर्छ, कहीँ चाहिँ तीन तहको हुन्छ होइन। जस्तो नेपालमा तीन तहको छ, दक्षिण अफ्रिकामा तीन तहको छ, अमेरिकामा दुई तहको छ। भनेको कतिपय विश्वका यो 29 देशमध्ये कहीँ चाहिँ दुई तहको छ, कहीँ तीन तहको छ। कम्तीमा दुईटा चाहिँ हुनु पर्यो कि है सङ्घीयता हुनको लागि। कम्तीमा दुईटा सरकार भएन, दुई तहको सरकार हुने र तिनीहरूको चाहिँ अधिकार संविधानमा लेखेन भनेदेखि त्यो सङ्घीयता भएन। खास सङ्घीयताको कुरा त्यही हो। यसको डिटेल हामी संविधान पढ्दाखेरि पढौँला। यो सङ्घीय नेपालको सङ्घीय प्रणालीका विशेषता भनेको लेख्ने के हो भनेदेखि हाम्रो चाहिँ सङ्घीयताको विशेषता सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको राज्यको संरचना छ हामी कहाँ भनेको है। कहीँ के हुन सक्छ भनेदेखि दुई तहको हुन्छ अरू अरू कुनै देशमा, जस्तो अमेरिकामा भन्यो भनेदेखि दुई तहको होला होइन, तर हामी कहाँ चाहिँ के छ भनेदेखि तीन तहको राज्यको संरचना भएको सङ्घीय प्रणाली छ। एक नम्बर विशेषता एउटा मात्रै सोध्यो भनेदेखि लेख्ने त्यही नै हो। अनि दोस्रो के हो हुन्छ भनेदेखि विश्वमा यो अवलम्बन गरिएको सङ्घीयताका आफ्ना विशेषता छन् है। जस्तो हामी अमेरिकाको जो सङ्घीयता छ त्यसलाई
सर, सङ्घ प्रदेश र स्थानीय तहको साइडमा सर धारा 56 लेख्दा कस्तो हुन्छ सर?
त्यो धेरै लेखेर भ्याउनु न, लेख्दा बिग्रिन, त्यो राम्रै हुन्छ है। अर्को ड्युल फेडरलिजम, मैले यहाँ एक्चुअली यहाँलाई फेरि भने विश्वमा चाहिँ धेरैतिर चाहिँ ड्युअल फेडरलिजम छ, तर हामी कहाँ चाहिँ सङ्घीयता त भन्यौँ, तर त्यो सङ्घीयता पनि के हो त कोअपरेटिभ फेडरलिजम हो, सहकारितामूलक सङ्घीयता हो।
अनुसूचीको पनि लेख्दा हुन्छ होइन?
त्यो अवलम्बन गरिएको छ संविधानमै। सहअस्तित्व, समन्वय के भनेको छ, त्यो 300 भनेको छ नि सहकार्य, त्यो सिद्धान्तमा आधारित भनेर वो संविधानमा जो उल्लेख गरेको छ ती सबै लेख्न त यहाँ सम्भव नहोला। सार कुरो के हो भनेदेखि हामीले अवलम्बन गरेको सङ्घीय शासन प्रणाली, हाम्रो सङ्घीयताको विशेषता के हो भनेदेखि हामी सहकारितामूलक सङ्घीयतामा गएका छौँ। दोस्रो कुरा। तेस्रो कुरो चाहिँ हाम्रो के हो भनेदेखि हामी सङ्घीय शासन प्रणालीमा त गयौँ है, कम्तीमा दुई तहको सरकार त छ, हामी कता तीन तहकै भयो। तर यसमा पनि हाम्रो सङ्घीयता कस्तो हो भनेदेखि यसलाई चाहिँ यो सङ्घ शक्तिशाली भएको सङ्घीय संरचना हो। यहाँले एकातिर अधिकारकै हिसाबले गर्नुभयो भनेदेखि सङ्घको अधिकार 35, एकलैतिर जानुभयो भनेदेखि प्रदेशको 21, स्थानीय तहको 22 गरेर चाहिँ अधिकार पनि सङ्घको धेरै छ। त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अवशिष्ट अधिकार भनेको बाँकी अधिकार सबै सङ्घको छ। त्यति मात्रै होइन, सङ्घको कानुन अनुसारले प्रदेशले बनाउने, सो अनुसारले मात्र स्थानीय तहले बनाउने भनेको सङ्घको आदेश निर्देशन सबैले पालना गर्नुपर्ने भनिसकेपछि के हो भनेदेखि हामी भन्न त सङ्घीय शासन प्रणाली भन्यौँ है। जस्तो अमेरिकामा के हुन्छ भनेदेखि त्यहाँको स्टेटहरू शक्तिशाली हुन्छ, त्यहाँ चाहिँ बढी अवशिष्ट अधिकार त्यहाँ कसलाई हुन्छ त स्टेटलाई हुन्छ भनेको प्रान्तहरूलाई हुन्छ, राज्यहरूलाई हुन्छ। तर नेपालमा त्यस्तो होइन। नेपालमा चाहिँ शक्तिशाली अहिले पनि के हो त सङ्घ हो। सङ्घले आवश्यक पर्यो भनेदेखि ऊ सङ्घीय शासन प्रणाली लागू गरिदिएर प्रदेश सरकार समेत खारेज गरिदिन सक्छ। हाम्रो दोस्रो तेस्रो विशेषता के हो भनेदेखि हाम्रो सङ्घीय शासन प्रणालीमा सङ्घ शक्तिशाली भएको सङ्घीय शासन प्रणाली हो। अवशिष्ट अधिकार पनि सङ्घमै छ, अधिकारको सङ्ख्याको हिसाबले पनि सङ्घमै धेरै छ भन्ने कुरो तेस्रो कुरा त्यो हो। अर्को महत्त्वपूर्ण कुरा के हो भनेदेखि विश्वमा सङ्घीय शासन प्रणाली अवलम्बन गरेका मुलुकहरूमा अधिकारको चाहिँ के हुन्छ भनेदेखि काहीँ चाहिँ एसिमेट्रिकल डिभिजन हुन्छ, हामी कहाँ सिमेट्रिकल डिभिजन। सिमेट्रिकल डिभिजन भनेको 7 प्रदेश र 753 जो स्थानीय तह छन् सबैलाई 7वटा प्रदेशहरूलाई सबैलाई अधिकार बराबर छ, 753वटा स्थानीय तहलाई अधिकार बराबर छ। हो यसरी चाहिँ बराबर अधिकार बाँडफाँड गर्न हामी के भन्छौँ सिमेट्रिकल डिभिजन भन्छौँ, सममित विभाजन भन्छौँ। तर भारतमै पनि पाकिस्तानमै पनि के हुन्छ के छ भनेदेखि सबै प्रदेश त्यहाँ त ऊ भन्छ होइन, हामी कहाँ प्रोभिन्स भन्छौँ, त्यहाँ चाहिँ के भन्छ त स्टेट भन्छ। स्टेटहरूको अधिकार बराबर छैन, कुनै स्टेटलाई अधिकार धेरै छ, कुनैलाई के छ त थोरै छ। तर नेपालमा के रहेछ त मधेस प्रदेश भन्नुहोस्, कर्णाली प्रदेश भन्नुहोस्, कोशी प्रदेश भन्नुहोस्, सबैको अधिकार के छ त उही संविधानको एकै ठाउँ राखिएको छ, कोही चाहिँ ठुला साना छैन, सबै बराबर छन्। यो महत्त्वपूर्ण कुरो। अब धेरै लेख्न त यहाँले भ्याउनुहुन्न, तर पनि अलिकति लेख्न सक्नुहुन्छ भनेदेखि मैले दिएको डिसएग्रिगेसनबाट सङ्घीयतामा गएको मुलुक भयो। हामी चाहिँ राजनीतिक, प्रशासनिक, वित्तीय सङ्घीयता गरी हामी तिनटै आयामलाई चाहिँ हामी आत्मसात गरेका छौँ भनेको यहाँ एकजना साथी लेख्नुभएको थियो, कानुन बनाउने समेतको अधिकार चाहिँ हाम्रो तिनटै तहलाई रहेको छ भने त्यो पनि लेख्न सक्नुहुन्छ है। यहाँ सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो कानुन बनाउन सक्छन्, तर भारतमा चाहिँ स्थानीय तहले कानुन बनाउन सक्दैनन्। त्यो पनि सङ्घीय शासन प्रणाली त हो होइन, भनेको प्रदेश र सङ्घलाई मात्रै कानुन बनाउने अधिकार छ। तर हामी कहाँ चाहिँ हामी राजनीतिक, प्रशासनिक, वित्तीय तिनटै सङ्घीयताको राम्रोसँग अभ्यास गरेका छौँ। हरेक तहलाई चाहिँ आफ्नो अधिकार क्षेत्रमा कानुन बनाउने अधिकार छ। अब प्रदेशको सिमाना वा प्रदेशको अधिकार क्षेत्रको विषयमा संविधान संशोधन गर्नुपर्दा प्रदेशको स्वीकृति आवश्यक पर्छ भनेको संविधान पनि चाहिँ अब यो सङ्घले चाहेर संशोधन गर्न सक्दैन। अनि विवाद समाधानको एकाइहरू अब धेरै बोला जस्तो लाग्छ। कति नम्बर थियो? 4 नम्बर थियो, 1 2 3 4 5 6 7 8, फेरि 4वटाको लागि पनि 8वटै बनाएको होइन, कम पनि हुन सक्छन्। हो यसरी चाहिँ यहाँहरूले
अनुसूचीको लेख्दा हुन्छ सर?
हजुर
अनुसूचीको।
हुन्छ। अरू के लेख्दा हुन्छ भन्नुभयो? मैले यहाँलाई फेरि पनि भने यहाँहरूले के बिर्सिनु भएन भनेदेखि नि उही सङ्घीयताको आज धेरै हल्लिएको छ, सङ्घीयताको विशेषता भनेको छ नेपालको खालि चाहिँ यो कार्यपालिका व्यवस्थापिका त्यो त जहाँ पनि हुन्छ, त्यो सङ्घीयतामै किन चाहियो र? अनि मौलिक हकको उल्लेख गरिएको भन्नुहुन्छ, मौलिक हक उल्लेख हुनु भन्ने त अब आखिर सङ्घीयतासँग सरोकार भएन नि। सङ्घीयताको विशेषता भनेको चाहिँ जो 29वटा देशहरूमा जुन किसिमको सङ्घीय प्रणाली अवलम्बन गरिएको छ तीमध्ये नेपालमा भएका मुख्य विशेषता के हुन् त्यो लेख भनेको क्या है। मलाई लाग्छ यहाँहरूसँग भएको स्रोत सामग्रीमा धेरै त्रुटि छ। त्यसो भएको हुनाले यहाँहरूले चाहिँ के गर्नु होला भनेदेखि अब मलाई चाहिँ यहाँहरूले अब यो त्यही भएर मैले चाहिँ यो नासुको किताब चाहिँ टाइममै निकालिदिनुपर्छ भनेको थिएँ, तर अब साथीहरूलाई अब दुःखको कुरा किताब मैले आज मात्रै पब्लिकेसनमा थियो, अब अहिले किताब चाहिँ रोक्नु भनेको छु, अहिले किताब आउँदैन तुरुन्तै है। यहाँहरूले अब जुन मैले नोट दिइराखेको छु त्यही नोटबाटै पढ्दै जानु होला। किताब चाहिँ यहाँहरूको फागुन 17 गते हो यहाँहरूको पहिलो चरणको इक्जाम।
हजुर सर।
त्यति बेला ढिलो भयो कि किन भन्दाखेरि अब पब्लिकेसनमा त्यो क्युमा राखेर सायद त्यति बेला शिक्षक सेवा आयोगको किताब निकाल्न थाले ढिलो गरेको थियो। ढिलो गरेको हुनाले मैले चाहिँ अब यो ढिलो भयो, अब अहिले ननिकाल्नु भनेर चाहिँ अहिलेलाई चाहिँ रोकेँ। ठिक छ, म फेरि विषयवस्तुमा गएँ।
सर।
सङ्घीयताको जो विशेषताको कुरा गरेको थिएँ, ठिक छ, यो बुझ्नुहुन्छ नि, यहाँ लेख्न सक्नुहुन्छ नि है।
सर,
जो नयाँ साथीहरू हुनुहुन्छ, नयाँ साथीहरूले
सर, संहिता र संघीय प्रणाली एउटै हो नि?
हो सङ्घीय प्रणाली भनेको र के भनेको
सङ्घीयता र सङ्घीय शासन प्रणाली।
हो, सङ्घीयता भनेको सङ्घीय शासन प्रणाली भनेको उयो हो, शासन प्रणाली नै हो, छोटकरीमा यहाँ सङ्घीय प्रणाली लेखेको क्या।
सङ्घीयता भनेको एउटै हो।
सर यस्तो हुन्छ नि, अब फेडरल र फेडरल सिस्टम अथवा फेडरलिजम भन्छ नि,
त्यसो भए यसमा राजस्व घोषणाको कुरा पनि आउँछ।
हजुर,
एउटै शब्द लाग्छ र सर, फेडरल सिस्टम र फेडरलिजम।
कुन चाहिँ यो यस्तो हो यहाँहरूले यो फेडरल सिस्टम फेडरलिजम भनेको कुरा यो पाठ पढाउँदाखेरि हामी विस्तृतमा चाहिँ त्यसमा चाहिँ विभिन्न यो के अरे fiscal federalism, political federalism, administrative फेडरलिजमका अनि त्यसपछि त्यो कन्स्टिट्युसनलिजमको कुरा पनि जोडेर आउँछन्, त्यहाँ जाम्ला हामी धेरै। तर यहाँ चाहिँ यहाँहरूले त्यतातिर त्यो शब्दतिर अल्मलेर बिगार्ने कुरो थिएन। यो सङ्घीय शासन प्रणाली जो विश्वमा अवलम्बन गरिएको छ त्यसको आधारमा चाहिँ बेसमा रहेर चाहिँ हाम्रो विशेषता लेख्नुहोस् भनेको थियो। यसमा चाहिँ यहाँहरूले यो फेरि 4को लागि 8वटा बुँदा लेख्नुपर्छ भन्ने होइन, यसमा चाहिँ 4वटा बुँदा चिटिक्क लेखे पनि हुन्छ, मुख्य मुख्य बुँदा लेख्न सक्नुभयो भनेदेखि, अथवा 6वटा लेखे पनि हुन्छ, ठ्याक्कै एकको लागि 2 भन्ने पनि होइन, त्यो यहाँहरूले याद गर्नुहोला। त्यसपछि यहाँ चाहिँ धेरैले लेख्न नसकेको अर्को बुँदा के हो भनेदेखि सङ्घीय प्रणाली कार्यान्वयनमा हामी कहाँ के समस्या भयो भन्ने छ नि। यसमा सङ्घीय प्रणाली कार्यान्वयनमा जो समस्या भन्यो नि, यसमा चाहिँ के लेख्नु पर्थ्यो भनेदेखि हामीले सङ्घीय शासन प्रणाली अवलम्बन गरेको 72 साल भनेपछि 21 झन्डै 10 वर्ष भयो होइन।
हजुर सर।
हामीले नेपालमा चाहिँ भोगेको मुख्य समस्या के हो भनेदेखि कार्यान्वयनमा भनेको कार्यान्वयन गर्नको लागि हामीलाई के समस्या आयो भनेको है, यसको अरू बेफाइदा सोधेको पनि होइन। यो 8-9 वर्ष चाहिँ सङ्घीयताबाट जुन चाहिँ हामीले कुराको अपेक्षा गरेका थियौँ त्यो हुन सकेन। किन हुन सकेन भनेदेखि चाहिँ एउटा हाम्रो कार्यान्वयनमा मुख्य समस्या त अब व्यवस्थापन, खर्च व्यवस्थापनै गाह्रो भयो। हरेक वर्ष यो व्यवस्था सञ्चालन गर्नको लागि सङ्घीय प्रणालीमा चाहिँ हामीले सङ्घ, प्रदेश र स्थानीय तहको खर्च व्यवस्थापन गर्न सकेका छैनौँ। त्यो भएको हुनाले प्रदेश स्थानीय तहले कामै गर्न सकेको छैनन्। अर्को चाहिँ कार्यान्वयनमा किन समस्या भयो भनेदेखि चाहिँ अहिलेसम्म सङ्घीय निजामती सेवा ऐनै आएको छैन। यी लगायतका अरू पनि जो आधारभूत कानुन बन्नु पर्थ्यो त्यो कानुन बन्नै सकेनन्। अझ मुख्य कुरो त सङ्घीयताको चाहिँ अलिकति यो अस्तित्व नदेखिनुको कारण चाहिँ काम गर्ने भनेको प्रहरीबाट हो होइन, प्रदेशको प्रहरी हुने भनेको छ। प्रहरी समायोजनको काम चाहिँ फिटिक्कै भएकै छैन। त्यो भएर विद्वानहरूले भन्छन् सन्दुक र बन्दुक बिनाको सङ्घीयता चाहिँ कार्यान्वयन गर्न खोजिएको छ। सन्दुक भने बुझ्नुहुन्छ
बुझ्दैन सर।
हजुर?
छैन सर।
सन्दुक भनेको सन्दुकमा पैसा राख्ने मान्छे नि, पैसा के वित्त।
मोटर सर।
सन्दुक भनेको पैसा भइहाल्यो, मनी भइहाल्यो। बन्दुक भनेको प्रहरी भनेको के भनेको पैसा पनि छैन, वित्त पनि छैन, राम्रोसँग दिएको छैन, वित्तीय सङ्घीयता राम्रो छैन, अनि यो हतियार पनि दिएको छैन, प्रहरी पनि दिएको छैन, अनि कसरी काम गर्छ त है? सङ्घीयताको सङ्घीयले त के, सङ्घीय प्रदेश सरकार त केही गर्नै सक्दैन हो। त्यसो भएको हुनाले यो कर्मचारी समायोजन पनि राम्रोसँग हुन सकेन, सङ्घीय कानुनै बनेको छैन, प्रहरी समायोजन सकिएको छैन, कामको दोहोरोपना भन्न पनि पर्यो यहाँ छ भनेको के काममा दोहोरोपन चाहिँ उस्तै किसिमको काम गर्दाखेरि सङ्घले पनि गरेको छ, प्रदेशले पनि गरेको छ, स्थानीय तहले पनि गरेको छ, अरू त अरू यहाँले देख्नुहुन्छ होला। अब सानोतिनो 1-2 लाखका विकास आयोजना पनि सङ्घले पनि गरेकै छ, प्रदेशले पनि गरेकै छ, स्थानीय तहले पनि गरेकै छ। सङ्घको सुरुमा चाहिँ यो हटाइयो पनि शिक्षा विकास तथा समन्वय एकाइ भन्ने एउटा कार्यालय छ शिक्षा सम्बन्धी हेर्ने होइन, त्यो चाहिँ अब सुरुमा चाहिँ खारेज पनि गरियो, पछि फेरि सङ्घको पनि त्यो गराइयो, त्यो काम फेरि हरेक स्थानीय तहलाई पनि दिएको छ। मतलब काममा एकदम दोहोरोपना हुने खालका संरचनाहरू बनेका छन्। वित्तीय अनुशासन चाहिँ एकदम कमजोर भएको छ।
जनताको घर नजिकको हामी सरकारको रूपमा रहेको जो स्थानीय तह भन्थ्यो त्यसैमा चाहिँ सबभन्दा बढी बेरोजगारी देखिएको छ। थाहा भयो भने डाटा पनि लेखिदिनु होला। कर्मचारी हेऱ्यो भनेदेखि चाहिँ सङ्घीयता अनुसार चाहिँ काम गर्न सक्ने कर्मचारीको सिप दक्षता क्षमतै छैन, अनि विकासमा चाहिँ असन्तुलन बढ्दै गएको छ। यो किसिमले हाम्रो सङ्घीयता कार्यान्वयनमा देखिएको समस्या भनेको एउटा मुख्य कुरो चाहिँ हामीले खर्चै राम्रोसँग व्यवस्थापन गर्न सकेका छैनौँ, यो आधारभूत मार्गदर्शक कानुनै बनाउन सकेनौँ, वित्तीय अनुशासन राम्रो गर्न सकेनौँ होइन, त्यसपछि काममा दोहोरोपना जुन थियो त्यो हटाउन सकेनौँ, उही दोहोरोपना हुने खालको भयो। म यस्तै अरू पनि थप्न सक्नुहुन्छ, मैले मात्रै यो 3 नम्बरमा थियो, 3 नम्बरको लागि यति बुँदा लेखेपछि हुन्छ होला भनेर यति लेखेँ। यहाँहरूले पनि थप्न त सक्नुहुन्छ होइन। आज मैले यहाँहरूको हजुर
सर, अस्थिर सर, यसमा अस्थिर सरकार के यस्तो खर्चिलो प्रणाली यस्तो समस्या लेख्न सकिन्छ कि नै?
होइन, यहाँ फेरि याद गर्नु होला, खर्चिलो प्रणाली भनेको त थाहा थियो भने थाहा नभएको होइन, हामी त्यसमा गयौँ। हामीलाई यो सङ्घीयताले
अनि धेरै दल धेरै
ती बेफाइदा भए, बेफाइदा
धेरै दल धेरै नेताहरू भएर जनताको इच्छा आकाङ्क्षा बमोजिम काम गर्न नसक्नु, यसरी बुँदा मिलाएर लेख्नु समस्या मिल्छ कि मिल्दैन भन्नु।
हुन्छ, जनताको अपेक्षा अनुसार काम गर्न नसक्नु मिल्छ। तर यहाँ चाहिँ खास चाहिँ गएकीलाई तर्क चाहिँ किन काम गर्न सकिएन भन्ने सन्दर्भमा चाहिँ पैसा दिन सकिएन, उनीहरूलाई चाहिँ यो सन्दुक र बन्दुक दिन सकिएन भने जस्तै गरेर क्या, त्यसपछि काममा दोहोरोपना हटाउन सकिएन, अनि त्यस्तै गरेर वित्तीय अनुशासन कायम गर्न सकिएन, त्यो काम गर्ने भनेको कर्मचारी हो, कर्मचारीको क्षमता बढाउन सकिएन। यी चाहिँ मूल कुरा भए। यहाँहरूले के गर्नुलाई भनेदेखि दुई चारवटा कुरा यति जान्नुहोस्, अरू दुई चारवटा कुरा आफैले थप्नुहोस् न, बिच बिचमा त यो मिसाउन मिल्छ नि, तर यो खास चाहिँ गति
निर्वाचन प्रणाली बढी खर्चिलो हुनु भन्दै लेखेको मैले, त्यो हुन के गर्छ नि?
यो करको विषयमा विवाद भएको छ नि सर, यो कुरा लेख्नु मिल्दैन सर?
के चाहिँ
सर, यो करको विषयमा विवाद छ नि सर।
निर्वाचन प्रणाली बढी खर्चिलो हुनु भन्दै।
यो जस स्रोत साधनको बाँडफाँडमा चाहिँ विवाद हुनु, जस्तै कालीगण्डकी डाइभर्सन भनेर लेख्न मिल्छ मिल्दैन?
मिल्यो मिल्यो। त्यो चाहिँ यहाँले के गर्नु भनेदेखि केही साथीहरूले के गर्नुभयो भनेदेखि बेफाइदाका कुरामा जानुभयो। यहाँ के सोध्यो प्रश्नले भनेदेखि यो 10 नम्बर प्रश्न सोधियो, 2 वर्ष अगाडि सोधेको प्रश्न हो। सङ्घीयता कार्यान्वयन गर्नलाई के हामीले जे अपेक्षा गरेको थियो त्यो पुरा भएन, किन भएन भनेको क्या है। यसमा मुख्य लेख्नुपर्ने कुरो चाहिँ पैसा राम्रोसँग दिन सकेनौँ हामीले, अनि चाहिँ मार्गदर्शक कानुनै दिन सकेनौँ, कर्मचारीको क्षमता विकास गर्न सकेनौँ, अथवा नेतृत्वको जनप्रतिनिधिको क्षमता बढाउन सकेनौँ, अनि चाहिँ सबैलाई भ्रष्टाचार अनियमितता रोक्न सकेनौँ भनेको के वित्तीय, मैले त शब्द चाहिँ अलिकति त्यो शिष्ट भाषा प्रयोग गरेँ, वित्तीय अनुशासन कमजोर भनेको हामीले भ्रष्टाचार अनियमितता रोक्न सकेनौँ, यो कारणले गर्दा चाहिँ सङ्घीयताले राम्रोसँग काम गरेन भनेको बुझ्नुभएको छ नि यो त। अगाडितिर बढौँ है। त्यसपछि समाधानको उपाय के गर्ने भनेदेखि त अघि मैले जुन भने त्यसैको आधारमा यो प्रहरी समायोजन गर्नेदेखि लगाएर आवश्यक मार्गदर्शक कानुन बनाउने, दोहोरोपना हटाउने यो कुरा भइ नै हाल्छ। अब यो 10 नम्बर भएको निष्कर्षमा पनि फेरि के हो भनेदेखि यो छुट्टै मैले लेखेर चाहिँ गरेको होइन, यो संविधानमा यो सङ्घीयतामा किन गयो भन्ने सन्दर्भमा चाहिँ लेखिएको हो कुरो हो। प्रस्तावनामा मुलुकमा दिगो शान्ति, विकास, समृद्धि र सुशासनको आकांक्षा पुरा गर्न सङ्घीय शासन प्रणालीलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सबैले जोड दिनुपर्छ भन्ने किसिमले माथि सङ्घीय कार्यान्वयनमा समस्या पनि देखियो। अब के गर्ने भन्यौँ होइन, अब यो दुईटालाई जोडेर चाहिँ यहाँहरूले अब मुख्य कुरो चाहिँ यसलाई चाहिँ शान्ति, विकास र समृद्धि र सुशासनको आकांक्षा पुरा गर्न भन्ने कुरो चाहिँ यहाँहरूले यो संविधानको चाहिँ प्रस्तावनाको कुरो हो है। यो गर्नको लागि अरू पनि लेख्न सक्नुहुन्छ, यो किसिमको अर्थ आउने किसिमले बुँदा थप्नु पर्यो। अर्को चाहिँ एकजना साथीले लेख्नुभयो अभिषेकजीले, केन्द्रीय सरकार परिवर्तन हुँदा प्रदेशमा समेत को संरचनामा असर परेर पनि ठिक छ, त्यो लेख्न मिल्छ, राजनीतिक अस्थिरता भन्न मिल्छ है। राजनीतिक अस्थिरताले गर्दा के भयो भनेदेखि यो सङ्घीय सरकार अस्थिर हुँदाखेरि प्रदेश सरकार पनि अस्थिर भयो, यसले गर्दा पनि भन्नुभयो, राम्रो कुरा गर्नुभएको छ। सङ्घीय सरकार अनुदार भन्न मिल्छ, त्यसलाई अनुदार भन्दा पनि के लेख्नु होला भनेदेखि सङ्घको अहिले पनि सङ्घीयतामा गए तापनि केन्द्रीकृत मानसिकता भनेर लेख्न सक्नुहुन्छ। मलाई लाग्छ यहाँहरूले सोध्न खोजेको कुरा धेरै थियो होला जस्तो लाग्छ। हामी यही विषयको टपिकमा चाहिँ खुला छलफल गर्छौँ नि। आज त यो लाइभमा भएको हुनाले यो मेरो यो भिडियो पनि अलिक मिलेको छैन साथीहरू, मैले बिचमा क्लास डिस्टर्ब हुन्छ भन्ने हिसाबले जे जस्तो छ हल्लिराखेको छ नि, हल्लिँदा हल्लिँदै पनि आजको क्लास मैले चाहिँ बिचमा चाहिँ अब सुरु गरिसकेपछि किन रोक्ने भन्ने किसिमले चाहिँ जबरजस्ती ढङ्गले लैराखेको। हामी बिचमा चाहिँ मजासँग छलफल गरौँला, यहाँहरूले जे सोध्न मन लाग्छ सोध्नु होला।
ठिक छ, यहाँहरू कतिपयका मलाई लाग्छ यहाँहरूको किताबमा भएका कुरा यस्तै यस्तै थियो होला होइन, त्यही पढ्नु भएको थियो होला। अब सुधार गर्नुपर्छ। मैले अघि पनि भने यो धेरै भनिराख्नु पनि हुँदैन। यो नेपालमा व्यथिति त्यही छ। लोकसेवा आयोगले एउटा किताब बनाइदिए भए हुन्थ्यो, किताब बनाइदिन्न। अनि भने नि खरिदारमा फेल भएका मान्छेले पनि किताब लेखिदिएका छन्, अनि त्यसपछि जसले पनि लेखिदिएका छन्। अब यताका कुरा उता सारिदिन्छन्, उताको उता सारिदिन्छन्। त्यो क्रममा चाहिँ यो कहीँ नमिल्ने कुराहरू पनि होलान्। त्यो भएको हुनाले पनि यहाँहरूले चाहिँ मैले यहाँहरूलाई उत्तर हेर्नु कारणै त्यही हो नि, यहाँले के लेख्नु भएको रहेछ, यहाँहरूको पढाइको ट्र्याक कता रहेछ भन्ने कुरा चाहिँ थाहा होस् भन्नको लागि हो है। अगाडितिर बढेँ म। अब यो चाहिँ सजिलै क्वेसन थियो, यसमा धेरै भन्नु पर्दैन होला। व्यवस्थापन सूचना प्रणाली भन्नाले के बुझ्नुहुन्छ, यसले निर्णय प्रक्रियामा कसरी सहयोग पुर्याउँछ, यो पनि परीक्षामा सोधेकै क्वेसन हो हुनलाई। यो निर्णय प्रक्रियामा भनेको हुनाले यहाँले निर्णय प्रक्रिया भने अलिकति बुझ्नुभयो भनेदेखि सिद्धियो क्या है। पहिला त यहाँ नम्बर 1 नम्बरको रहेछ, अलि लामो भयो है, यसलाई घटाउन सक्नुहुन्छ, तर लामो छैन, यो अलाइनमेन्ट अलिक बिचमा राखेर मात्रै भएको होला। व्यवस्थापन सूचना प्रणाली भनेको लेख्यो के त भनेदेखि व्यवस्थापनका लागि निर्णय गर्दा यहाँ नामै के भनेको छ भनेदेखि एमआइएस भन्ने हामी पढ्छौँ, अब सायद 2-3 दिनपछि यसमा प्रवेश गरि नै हाल्छौँ। व्यवस्थापनका लागि आवश्यक निर्णय गर्दा के अरे व्यवस्थापनका लागि निर्णय गर्दा आवश्यक पर्ने सूचनालाई प्राथमिकरण गर्ने, वर्गीकरण गर्ने, विश्लेषण गर्ने, प्रशोधन गर्ने, प्रसारित गरी एकीकृत परिष्कृत रूपमा एकै थलोबाट उपलब्ध गराउने पद्धति नै व्यवस्थापन सूचना प्रणाली हो भन्ने यहाँले यो त ठिकै लेख्नु भएको छ। हामी भोलितिर यसमा, भोलि त होइन 3-4 दिनमा यही हप्ता जान्छौँ, त्यहाँ बुझि नै हाल्नुहुन्छ। अब प्रश्न के थियो भनेदेखि यहाँ निर्णय प्रक्रिया भन्ने कुरो यहाँलाई थाहा अलि नहुन सक्छ। निर्णय प्रक्रिया भन्ने पाठ भन्ने निर्णय प्रक्रिया भन्ने छ यहाँको टपिकमा, थर्ड पेपरमा छ के हो कि ठ्याक्कै छैन निर्णय प्रक्रिया?
छैन सर, बागमतीमा छ।
बागमती, अब मलाई के लाग्छ बागमती पनि पढा हुन्छ, सङ्घ पनि पढा हुन्छ, यहाँ कताको कता भन्ने लाग्दो रहेछ क्या कहिले कहिले। अब यहाँ निर्णय प्रक्रिया भनेको यसमा चाहिँ चरण हुन्छन्, निर्णय प्रक्रियाको चरण हुन्छन् होइन, चरण हुन्छन्। त्यसमा चाहिँ यो आवश्यकताको पहिचानदेखि लगाएर खास कुरो चाहिँ उत्तम विकल्प छान्ने प्रक्रिया भनेको के हो? निर्णय प्रक्रिया हो होइन। अब यो गर्दाखेरि यसले के सहयोग गर्छ त भने व्यवस्थापन सूचना प्रणाली भन्ने बुझि नै हाल्नुभयो। व्यवस्थापनलाई आवश्यक पर्ने सूचना उपलब्ध।
केही सुनेकै छैन, मेरो नेट स्लो हो कि।
अब यसले निर्णय प्रक्रियामा निम्न तरिकाले सहयोग गर्छ। एउटा कुरा त के भयो भनेदेखि निर्णय गर्नको लागि, व्यवस्थापकीय निर्णय गर्नको लागि सूचना र तथ्य, यहाँ मेसिन हुन्छ एउटा एमआइएस भन्ने हुने भयो। एमआइएसले के भयो भनेदेखि के सूचना चाहिएको यहाँबाट टक्क निकाल्यो, यदि उपलब्ध गराउने भयो। अब यहाँ चाहिँ यसरी सूचना दियो भने विभिन्न विकल्पहरूको विकास गर्न सकिन्छ। निर्णय प्रक्रियाको कुरा जानेपछि त्यही चरणबाट बुँदा बन्ने हुने त्यसरी भएको। अनि उपयुक्त निर्णयको लागि विभिन्न विकल्पको विश्लेषण गर्नको लागि पनि के चाहिन्छ त? सूचना चाहिन्छ। विभिन्न निकायबीच एउटा सूचना आदान प्रदान गर्नको लागि पनि यो पो एउटा सिस्टम छ। यो सिस्टमबाट के हुन्छ भनेदेखि सूचना आदान प्रदान गर्न सकिन्छ। अब यसले के हुन्छ भनेदेखि यो एमआइएस भयो भनेदेखि चाहिँ अटोमेसन हुन्छ भनेको के होइन, यो सिस्टम हो, यसले त स्वतः स्वयं नियन्त्रण प्रणाली कायम गर्छ। सूचना प्राप्तिको लागि व्यक्तिगत सम्बन्धले भनेको यो सिस्टमले सूचना दिने भएको हुनाले व्यक्तिगत यो बाइसनेस चाहिँ हुन पाउँदैन भनेको त्यसलाई न्यूनीकरण गर्छ। निर्णय प्रक्रियामा पारदर्शिता, म यहाँहरूको कमेन्ट एकछिन हेरौँला है। निर्मलाजीले कमेन्ट गर्नुभएको छ, निर्णय प्रक्रियामा पारदर्शिता र जवाफदेहिता वृद्धि जहाँ पनि भइ नै हाल्यो सिस्टमले। यहाँ केही नभएपछि हिजो अस्ति पढ्नुभएको थियो, टिएसए पढ्नुभएको थियो, सूत्र पढ्नुभएको थियो, सूत्र पढ्नुभएको एसयुटिआरए सूत्र पढ्नुभएको थियो, एलएमबिआइएस पढ्नुभएको थियो। यी यताबाट पनि लेख्न सक्नुहुन्छ होइन। आखिर यी सबै सिस्टम न हुन्, यो आइसिटी होइन, यो सूचना प्रविधिमा आधारित प्रणाली न हुन्, जोखिम व्यवस्थापन गर्छ। वास्तवमा निर्णय प्रक्रिया व्यवस्थापनको मुख्य काम हो। यहाँ चाहिँ अब 5 नम्बरमा 1 + 4 थियो, 4 नम्बर थियो, तर पनि प्रश्न चाहिँ अलिकति लास्टमा विश्लेषण गर्ने खालको चाहिने भएको हुनाले, निचोड चाहिने खालको भएको हुनाले मैले निष्कर्ष लेखेँ। वास्तवमा निर्णय प्रक्रिया व्यवस्थापनको मुख्य काम हो। यसलाई छिटो बनाउने, छरितो बनाउने, भरपर्दो बनाउने, तथ्यपरक बनाउन व्यवस्थापन सूचना प्रणालीले आधार प्रदान गर्छ भनेर यी सबै बुँदाको चाहिँ मैले सार खिचेर चाहिँ यसरी लेखेँ होइन। फेरि यहाँहरूले यसरी चाहिँ माथिको कुराको सार चाहिँ यसरी छिटो छरितो भरपर्दो भनेर यसरी गर्छ भनेर लेख्ने हो, न कि यसमा पनि फेरि अनेक तरिकाको चाहिँ निष्कर्ष प्रश्नको सोधाइभन्दा बाहिर गएर त्यसरी लेख्न जरुरी छैन। यसमा केही साथीहरूलाई गाह्रो कसरी लाग्न सक्छ भनेदेखि निर्णय प्रक्रिया भनेको के हो भन्ने कुरो चाहिँ त्यो अलिकति त जान्नुपर्छ। हामी पाठमा चाहिँ पढौँला। अहिले चाहिँ व्यवस्थापन भनेको चाहिँ यहाँहरूले सुन्नुहोस्, कार्यालयमा चाहिँ कार्यालय प्रमुख अथवा मन्त्रालयमा चाहिँ अब यो व्यवस्थापन सहसचिव सचिव होइन, यिनीहरूले चाहिँ निर्णय गर्दाखेरि यो सूचना राम्रोसँग राखिदियो भनेदेखि कसरी फाइदा हुन्छ, कसरी सहयोग पुर्याउँछ भनेको थियो नि। यो त निष्कर्षमा यहाँले भन्न सक्नुहुन्छ, चाहेको सूचना दिन सकिन्छ, त्यहाँ कसैले बाइसनेस, किनकि सूचना डाटा आफै बोल्ने हो होइन, त्यो डाटाले काम गर्ने भएको हुनाले त्यहाँ यो पक्षपात हुन पाउँदैन, अटोमेसन हुन्छ, विभिन्न विकल्पको विकास गर्न सकिन्छ, पारदर्शिता हुन्छ, हो यसरी लेख्न सकिन्छ। निर्मलाजीले सोध्नुभएको थियो एउटा क्वेसन, मैले त्यो हेरेँ त, यो लोकसेवा आयोगमा लेख्दा हुबहु क्रमबद्ध अलि लामो शैलीमा लेख्न मिल्छ कि? तर लेख्न नमिल्ने भन्ने होइन, जस्तो पनि लेख्न मिल्छ, यहाँहरूलाई जे लेख्न पनि मिल्छ नि है। यहाँले भने नि यहाँले उत्तर लेख्नु भएको छ त नि, त्यो पनि लेखेकै होला। कहिलेकाहीँ ती लेख्ने यहाँले जे लेख्नु भएको छ त्यो लेख्ने व्यक्ति पनि पास हुन्छन् है, त्यो एउटा प्रश्न मात्रै निर्णायक हुन्न नि त नि। त्यो भएको हुनाले कुरा
सर यसलाई सर निर्णय पूर्व, निर्णयको क्रममा र निर्णय पश्चात सर छुट्याएर लेख्दा कस्तो हुन्छ?
राम्रो हुन्छ, त्यो पनि राम्रो हुन्छ है। निर्णय यहाँले के गर्नु पर्यो भनेदेखि मुख्य व्यवस्थापनतिर लगेर जोड्नु पर्यो। व्यवस्थापनले गर्ने जो निर्णय प्रक्रियामा मुख्य चाहिँ यसले सूचना दिने कुरा गर्ने हो, यसले चाहिँ यो पक्षपात हुन दिन्न भन्ने कुरा गर्ने हो, यसले छिटो बनाउँछ भन्ने कुरा गर्ने हो, पारदर्शिता कायम गर्छ भन्ने कुरा गर्ने हो, त्यो अटोमेसन चाहिँ कायम गर्छ भन्ने कुरा गर्ने हो, विभिन्न विकल्पको विकास गर्न सकिन्छ भन्ने कुरा गर्ने हो र बाँकी कुरा हामी क्लासमा गरौँला। अनि सार्वजनिक यहाँ साथीहरूले अब कति बुँदा लेख्ने भन्नुभयो, बुँदाको सङ्ख्या भन्नुभयो, यो चाहिँ एकचोटि फेरि मैले भने यो सामान्यतया छोटा बुँदा लेख्दाखेरि, छोटा बुँदा लेख्दाखेरि जस्तो अघि हामीले भनेको थियौँ नि के को आधार भन्नेमा छोटा बुँदा लेख्दा चाहिँ अङ्क इन्टु 2 गर्ने हो, अङ्क इन्टु 2 गर्ने हो भनेपछि दुई अङ्कको लागि 4 बुँदा, 3 अङ्कको लागि 6 बुँदा। तर यही भन्ने होइन फेरि है, यो हार्ड एन्ड फास्ट यही हुनुपर्छ भन्ने कहीँ चाहिँ संविधानमा कानुनमा लेखेको कुरा होइन। यो विभिन्न व्यक्तिपक्ष फरक फरक हुनसक्छ। मलाई त एकजना सरले भन्नुहुन्थ्यो यो क्रिकेट खेलमा चाहिँ धेरै बलिङ गरेर मात्रै कहाँ हुन्छ, छक्का हान्न पायो भनेदेखि चाहिँ छक्का हान्ने चौका हान्न पायो भनेदेखि थोरै बलमा पनि चाहिँ, म धेरै बुझ्दैन क्रिकेट, थोरै बलमा पनि चाहिँ स्कोर धेरै आइहाल्छ। अब राम्रोसँग चाहिँ जान्दैन जानेन सक्दैन भनेदेखि त आखिर उही जति हानेर पनि वल्लो छेउदेखि पल्लो छेउ जति दौडे पनि आखिर एक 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 स्कोर आउँछ हो नि। त्यसो भएको हुनाले यो बुँदा धेरै लेख्ने भन्दा पनि कतिको चाहिँ एकदम छक्का चौका हाने जस्तै खालका वजनदार एकदम राम्रा बुँदा छन्, त्यसले डिटरमाइन गर्ने हो। तर पनि सामान्यतया फर्म्याट चाहिँ छोटा बुँदा बनाउँदाखेरि एउटा एक नम्बर बराबर दुईटा बुँदा बनाउने। र परीक्षामा चाहिँ जस्तो योजनाको संविधानको भन्यो भनेदेखि चाहिँ एक नम्बर बराबर एउटा बुँदा लेख्ने खालको आएको हुन्छ क्या। एकचोटि जस्तो संविधानमा उल्लेख गरिएका नागरिकका कर्तव्य लेख्नुहोस् भन्दा 5 नम्बरमा आएको थियो होइन। अघिल्लो वर्ष यो 15औं योजनामा उल्लेखित कुनै 5वटा रणनीति लेख भनेको थियो, 5 रणनीतिको लागि भनेको 5 नम्बर आएको थियो। त्यसरी संविधानमा उल्लेख गरिएका कुरा योजनामा भएका रणनीति लेख भन्दाखेरि चाहिँ त्यो लामो पनि हुन्छ, त्यति बेला चाहिँ 1 नम्बर 1 बराबर 1 हुन्छ। तर हामीले बुँदा छोटा छोटा बनायौँ भनेदेखि चाहिँ त्यति बेला 1 बराबर 2 बनाउन सक्छौँ। अलिकति हामीले चाहिँ त्यो गर्दा हुन्छ।
सर।
यो हजुर
सर, यो जुन संविधानमा भएको त्यो यिनीहरूको कुराहरू हुन्छ नि, योजनाहरूमा भएको यिनीहरू एकदम लामो हुन्छ, त्यो चाहिँ भाव आउने गरेर त्यसलाई चाहिँ आफ्नो उसमा चाहिँ सठिकमा लेख्न पाइयो भने होइन सर, त्यसको जुन भाव छ त्यो।
पाइयो पाइयो लेख्ने नै त्यही हो। तर यस्तो हुन्छ यहाँलाई चाहिँ परीक्षामा ठ्याक्कै लेख्दाखेरि चाहिँ त्यति लामो नआउने खालकै सोधेको हुन्छ होइन। जस्तो भने नि संविधान पटक पटक यहाँलाई सोधेको क्वेसन चाहिँ संविधानमा उल्लेख गरिएका नागरिकका कर्तव्यहरू लेख्नुहोस् भन्दा सोधेको हुन्छ। यो त 4वटा छन्, कसैले फेरि त्यसैमा के गर्नु रहेछ, 5 नम्बर सोधेको छ, संविधानमा 4वटा छन्, 4वटा लेखेर मात्रै कहाँ हुन्छ, अरू पनि यसो थपौँ भनेर चाहिँ थप्नुहुन्छ। त्यो चाहिँ फेरि सरासर महामूर्खै भयो क्या। संविधानमा
सर यस्तो क्वेसनमा निष्कर्षको आवश्यकता पर्छ कि कसो सर?
निष्कर्षको आवश्यकता पर्दैन है। संविधानका कुरामा कानुनका कुरामा के छ लेख्नुहोस् भनिसकेपछि फेरि त्यहाँ निष्कर्षको आवश्यकता पर्दैन। निष्कर्ष भनेको के हो भनेदेखि कसरी सुधार गर्नु पर्ला, के गर्नु पर्ला, आफ्नो विचार दिने ठाउँमा चाहिँ माथि विचार त राखियो, तर खास चाहिँ सारमा चाहिँ यो गर्नुपर्छ है भनेर दिएको न हो निष्कर्ष त।
त्यसो भएको हुनाले संविधानमा कानुनमा चाहिँ यहाँहरूले त्यो छुट्टै चाहिँ निष्कर्षकै त्यो झमेलामा फस्नु हुँदैन। काहीँ चाहिँ फेरि त्यहाँ पनि जस्तो यस्तो आउँछ क्या, मैले फेरि एउटा क्वेसनहरूलाई भन्दै यसपालिलाई साह्रै महत्त्वपूर्ण क्वेसन हो। नेपालको संविधानमा उल्लेख गरेका नागरिकका कर्तव्य लेख्दै अनि नागरिकको कर्तव्यको राम्रोसँग पालना नहुनुको कारणहरू पहिचान गरी अनि प्रभावकारी किसिमले कार्यान्वयन गर्नको लागि के गर्नु पर्ला भन्ने आउँछ यो क्वेसन। फेरि कर्तव्य लेख्नु त पहिले आइसक्यो, अब फेरि त्यो आउँदैन। किन नागरिकको कर्तव्य जो चारवटा छन् त्यो राम्रोसँग कार्यान्वयन भएनन्, त्यहाँ सार्वजनिक सम्पत्ति तोडफोड गर्न नहुने भनेको छ, तर जनता त सार्वजनिक सम्पत्ति देखेकै जलाइदिने, देखेकै तोडफोड गरिदिने गर्छन् है। किन यस्तो गर्छन् त भन्ने सन्दर्भमा कारण खोज्ने र कसरी समाधान गर्नुपर्छ भन्ने खालको क्वेसन आउँछ, त्यति बेला चाहिँ लेख्नु पर्यो फेरि है। तर संविधानमा नागरिकको कर्तव्य के छ, 16औं योजनामा उल्लेख गरिएका त्यो संरचनात्मक रूपान्तरका कुनै 5वटा क्षेत्र लेख भनेको बेला जे छ त्यहाँ भएको 8वटा मध्ये कतिवटा छन्, त्यो 13वटा छन् होइन, कुनै 5वटा ट्याक्क लेख्ने हो क्या। ल म त्योभन्दा धेरै गइनँ है।
सर सुन्नु न एकचोटि, जस्तै यो नागरिकको कर्तव्य भनेको बेला जस्तै त्यो संविधानमा उल्लेख भएको चारवटा लेख्ने, त्यसपछि चाहिँ अन्य कुराहरू जस्तै अब सरकारलाई को लागि जस्तै अब कर बुझाउने, निर्वाचनमा मतदान गर्ने भन्ने त्यस्तो कुराहरू लेख्न मिल्दैन अन्य भनेर।
यस्तो संविधानमा नागरिकका कर्तव्यबारे के उल्लेख गरेको छ भनेपछि त्यो लेख्ने कुरै भएन, संविधानकै मात्र लेख्नु पर्यो। तर त्यो नभनेको बेला चाहिँ लेख्न पाइयो। ओपन सोध्यो भनेदेखि के नागरिकको कर्तव्य, नागरिकले त्यो नागरिक सचेतना, नागरिक शिक्षा भन्ने हुन्छ नि, यो असल नागरिकका कर्तव्यहरू के के हुन सक्छन् भनेर सोध्यो भनेदेखि त्यति बेला चाहिँ पाइयो।
हजुर,
संविधानमा यी छन्। यस्तै गरेर अन्य यी पनि चाहिँ नागरिकको कर्तव्यको रूपमा चाहिँ महत्त्वपूर्ण छन् भनेर लेख्न सकियो।
ए, त्यति नै चारवटाले नै पुग्छ है सर?
सर अगाडि बढ्नु न।
संविधानकै भनेपछि त अन्त अब संविधानमा त्यति लेखेपछि त अब पुग्नै पर्ने। त्यसपछि यो क्वेसनमा यहाँहरूले अलिअलि लेख्नुभयो, धेरै लेख्न सक्नुभएन। सार्वजनिक सेवा प्रवाहमा निजामती कर्मचारीको भूमिका भनेको थियो। अलिकति यो भूमिका लेख्दा मैले यति लेखेँ, यहाँ यो पनि भूमिकै सोधेको हुनाले फेरि भूमिका भनेको हुनाले यस्तोमा चाहिँ निष्कर्ष लेख्दा चाहिँ ठिक हुन्छ भन्छु कि मैले चाहिँ, किनकि भूमिका भनेको यो चाहिँ राय मागेको हो, के गर्नु पर्ला भनेर यहाँ लेखियो। पनि परीक्षामा आज सोधेका प्रश्न सबै परीक्षामा सोधेकै हुन्। परीक्षामा सोधेका क्वेसन यहाँहरूसँग सायद सोल्युसन पनि होला, किताब पनि होला, अनि कसरी हेर्नु पढ्नु भएको रहेछ त भनेर हो। यो त अब यहाँहरूलाई परीक्षामा राख्ने भन्दा पनि घरमा बसेरै किताब हेरेर नोट बनाएर पठाउनुहोस्, त्यो हेर्दाखेरि पनि हुने जस्तो देखेँ मैले त। अर्को चाहिँ त्यही गर्नु पर्ला। अनि यहाँहरूले नोट बनाएको शैलीमा गर्दा कति मिलाउन सक्नुहुँदो रहेछ कि है, परीक्षामा त बिग्रिने भयो, जानेको कुरो लेख्न सकिन्न। ल म यसमा गएँ। निजामती कर्मचारी सार्वजनिक सेवा प्रवाहको लागि सरकारको कर्मेन्द्रिय हो, ज्ञानेन्द्रिय हो, दुवै नै हुन्। सार्वजनिक सेवा प्रवाहमा निजामती कर्मचारी भूमिका देहा बनिरहेको हुन्छ भनेर मैले भने नि। यहाँ अगाडितिर यो हेडिङभन्दा माथि यो के भन्नुहुन्छ यहाँहरू चाहिँ हेडिङ यहाँहरू चाहिँ टिका भन्नुहुन्छ, यो लेखेर चाहिँ समय खेर्न थाल्ने के, बरु क्वेसन यो सोधेको छ केही लेख्नु छ भनेदेखि बरु यहीँभित्र लेख्ने के, अनि त्यो चाहिँ काउन्ट भयो होइन। यहाँ नम्बरको बाकस यहाँ छ, जे कुरा यो बाकसभित्र लेखेपछि काम लाग्यो, तर बाकस बाहिर लेखेको त कसले काउन्ट गर्छ र क्या है। त्यसो भएको हुनाले यहाँले बुझिसक्नु भएको छ मैले भनेको कुरा। जे लेख्ने हो त्यो हेडिङभित्र त्यो बाकसभित्र राखेर चाहिँ त्यो भाँडोभित्र राखेको चाहिँ काउन्ट हुन्छ, नम्बर आउँछ। एकातिर भाँडो छ, भाँडोभन्दा बाहिर चाहिँ त्यो पोखेर गएको सरह हो क्या, त्यसमा त्यतातिर धेरै नलाग्नु होला। सेवा प्रवाह सम्बन्धी नीति निर्माण तथा कार्यान्वयनमा सेवाग्राहीलाई अनिवार्य रूपमा सहभागी हुने व्यवस्था मिलाउने, नागरिक बडापत्र सेवा दिने शैली चाहिँ यसमा धेरै जानु पर्दैन जस्तो लाग्यो। अर्कोमा गएँ म।
सर
हजुर
सर।
यो क्वेसनमा के जस्तै निजामती सेवाको भूमिका कस्तो रहेको छ भने नि होइन, त्यो जस्तै यसमा चाहिँ कस्तो भन्दाखेरि जस्तै राम्रो या नराम्रो, अब यस्तो नागरिक बडापत्रको अब यस्तो कार्यान्वयन भइरहेको छ, कस्तो उनीहरूले कस्तो काम गरिरहेछन् अथवा भूमिका निभाएछन् कि नै राम्रोसँग भन्ने टाइपको उत्तर हो कि म अलि नबुझेको यो क्वेसनमा।
हजुर, तपाईँले भनेको कुरा पनि ठिक हो। यो प्रश्नमा चाहिँ
महत्त्व भनेको क्या महत्त्व।
निजामती कर्मचारीको भूमिका कस्तो रहेको छ भन्नेमा चाहिँ अब त्यो अनुसार भाव अनुसार जानु होला। यो सकारात्मक नकारात्मक किसिमले चाहिँ विश्लेषण गर्न पनि सक्नुहुन्छ होइन। तर यसले यो प्रश्नमा चाहिँ मैले यो प्रश्नमा के बुझेँ भनेदेखि परीक्षामा सोधेकै प्रश्न हो, निजामती कर्मचारीको चाहिँ सेवा प्रवाहमा महत्त्व सोधेको जस्तो छ कि यो भूमिका के हुनुपर्छ भनेको महत्त्व सोधेको, त्यहाँ चाहिँ के कस्तो भूमिका छ त्यसको विश्लेषण गर्नुहोस् भनेको बेला चाहिँ फरक ढङ्गले लेख्नु पर्थ्यो होइन। के भूमिका हुन्छ उल्लेख गर्नुहोस् भनेको चाहिँ त्यति बेला चाहिँ यो त्यसको महत्त्व लेख भनेको भन्ने हुन्छ। त्यही भएर केही प्रश्नहरू यसरी कहिलेकाहीँ लेख्दाखेरि चाहिँ ठ्याक्कै चाहिँ यही उत्तर भन्ने चाहिँ नहुन सक्छ, अलिक मध्यमार्गी बाटो अपनाउनु पर्ने हुनसक्छ, तर त्यहाँ चाहिँ महत्त्वको खालको कुरा गरेको थियो। म अलिकति छिटो गएँ, अब एकछिन सर गएर हेर्ने चाहिँ बाँकी। अब म बजेटको अब यहाँहरूको भोलि पर्सितिर पढाइ भइहाल्छ, धेरै म गएन। बजेट चक्रको कुरा गर्दाखेरि म सर मात्रै भने बजेट चक्र भनेको चाहिँ यहाँले धेरै लामो बजेट चक्र
सर एउटा सानो क्वेसन मेरो पनि।
भन्नु त।
यो निजामती जुन कर्मचारीको भूमिका भन्नुभयो नि, अनि त्यसको र यो सेवा प्रदायकको भूमिका के एउटै हो के फरक हो?
हजुर, यहाँनिर राम्रो कुरा गर्नुभयो।
एउटै छ।
यो यहाँले के गर्नु होला भनेदेखि प्रश्न पनि कहाँको प्रश्न हो भन्ने चिन्नु होला क्या। प्रश्न चिनियो भनेदेखि चाहिँ त्यो कहाँबाट आएको भन्ने चाहिँ कुन टपिकबाट आएको भन्ने कुरा थाहा पाउनुभयो भनेदेखि चाहिँ उत्तर लेख्न सकिन्छ। त्यहाँ सार्वजनिक सेवा प्रवाहको कुरा गरेको छ क्या। सार्वजनिक सेवा प्रवाहमा त्यहाँ टपिकमा के छ भनेदेखि सेवा प्रवाहमा, सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका, सेवाग्राहीको अधिकार र दायित्व भन्ने पाठ छ नि। हो, त्यहाँ सेवा प्रदायकको भूमिका भनेको हुनाले सेवा प्रदायकको ठाउँमा निजामती कर्मचारी राखेको, अलिकति त्यसलाई चाहिँ सेवा प्रदायकको ठाउँमा निजामती कर्मचारी भनेको हुनाले अलिकति यहाँहरूले चाहिँ त्यसलाई चाहिँ मोडिफाई गर्न सक्नुभयो होइन है, त्यसरी बुझ्नु होला। भने टपिक कताको भन्नेबाट यहाँले थाहा पाउनुहुन्छ है। अब यो ठिक छ, बजेट चक्रको कुरो मैले धेरै गरेन साथीहरू, तर यति कुरा मात्रै गरेँ। यहाँहरू भोलि पर्सितिर हामी बजेटमा हामी पुग्दैछौँ। हामी चाहिँ केमा छौँ अब बजेटभन्दा अगाडि एउटा टपिक छ, ए राजस्व प्रशासन छ, भएपछि हामी 2 दिन त्यसमा हुन्छौँ, 2 दिनपछि बजेटमा जान्छौँ, हामी त्यही पढौँला। र धेरै साथीहरूले गजेङ गुजुङ लेख्नु भएको छ, तर कानुनमा लेखेको बजेटको चक्र यति चारवटा हुन् है। मैले त्यसको अगाडि व्याख्या गरेको। बजेटको सुरुमा चाहिँ एउटा तर्जुमा हुन्छ, स्वीकृति हुन्छ, कार्यान्वयन हुन्छ र मूल्याङ्कन हुन्छ। धेरैले चाहिँ प्रतिवेदन भन्नुभएको छ, प्रतिवेदन, त्यसपछि यो चाहिँ अब लेखा परीक्षण, यो चाहिँ यो भित्र आउने हुन्, मूल्याङ्कन भित्र आउने हुन्। यो निकासा सिकासा लेख्नु भएको छ नि, निकासा भन्नुभएको छ, के के भन्नुभएको छ, त्यो चाहिँ कार्यान्वयन भित्रका कुरा हुन्। स्वीकृति भनेको चाहिँ अब सङ्घीयको कुरा गर्दाखेरि संसदले गर्ने हो भने संसदले स्वीकृति गर्ने, संसदले र राष्ट्रपतिले त्यसलाई चाहिँ प्रमाणित गर्ने कुरा हो। तर्जुमा भनेको अर्थ मन्त्रालयले हो। त्यो 3 नम्बर मात्रै सोधेको छ। त्यसो भएको हुनाले यहाँले के लेख्नुपर्छ भनेदेखि बजेट चक्र भनेको यी चारवटा चरणलाई बुझिन्छ, तर्जुमा, स्वीकृति, कार्यान्वयन, मूल्याङ्कन। यसको एक एकवटा लाइन लेख्नुपर्छ 3 नम्बर सोधेको हुनाले। तर्जुमा भनेको अरू केही नभए पनि नेपालको सन्दर्भमा चाहिँ बजेट तर्जुमाको काम चाहिँ अर्थ मन्त्रालयले गर्छ भन्ने, स्वीकृति गर्ने काम संसदले गर्छ, राष्ट्रपतिले प्रमाणित गर्नुपर्छ। कार्यान्वयन भनेको यहाँले लेखेका निकासा सबै कुरा यसमा लेख्न सकिन्छ। मूल्याङ्कन चाहिँ यो लेखा परीक्षण र प्रगति मूल्याङ्कनको आधारमा गरिन्छ भनेर लेख्ने, अथवा मैले यहाँ चाहिँ यो प्रश्नको लागि चाहिएन, हेर्नु पर्यो भनेदेखि चाहिँ अनुमान भनेको के हो, कार्यान्वयन भनेको के हो, अनि त्यसपछि त्यसको मूल्याङ्कन भनेको के हो भन्ने कुरो यहाँ लेखिदिएको छु। यो आवश्यक बुझ्नलाई मात्रै, सबै लेख्नु पर्दैन, यो बुझ्नलाई मात्र हो, बुझ्नलाई मात्र हो। अनि त्यसपछि बजेट तर्जुमा गर्दा ध्यान दिनुपर्ने कुराहरू, यो त सजिलै पार्ट हो है, सजिलै पार्ट हो। यो संविधानदेखि लगेर यो नीति सबै कुरालाई ध्यान दिनुपर्छ भन्ने थियो र यसमा चाहिँ 10 नम्बर भएको हुनाले वास्तवमा बजेट चाहिँ ऐना हो, यो कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने थियो। यो हामी अब 2 दिनपछि यसमा जान्छौँ, धेरै जानु परेन। त्यो सुशासनका आधार भनेको छ होइन, यहाँहरूले चाहिँ के लेख्नुभयो कति साथीहरूले भनेदेखि उत्तरदायित्व वहन गर्ने गर्ने भनेको छ। आधार भनेको चाहिँ यो मेन चाहिँ यसले चाहिँ व्याख्या गरेर भनेको होइन होइन, तत्त्वहरू, आधारहरू, तत्त्वहरू भनेको चाहिँ यहाँहरूले तत्त्वहरू भनेको चाहिँ कोही साथीहरूले चाहिँ ऊ मात्र लेख्नुभयो, यसमा चाहिँ यहाँले यही टेपको रिल प्लस जिपको जान्नुभएको छ जुन, यसैबाट मिलाएर लेख्न सक्नुहुन्छ, प्लस जिपको, अथवा कतिपय साथीहरूले यसबाट पनि लेख्नुभएको छ राप्रपा, अब सुशासन ऐनमा भएको क्या, सकाम बिनी भन्ने, बिनी आज भन्ने यसबाट लेख्नुभएको छ। यी उही सबैमा ओभरल्याप हुन्छ, यहाँ भएको कुरा यहाँ भएको कुरा उनै हुन्। कति नम्बर थियो, 4 नम्बर जति छ, 7-8वटा लेख्नुभयो भने 7-8वटा बुँदा लेख्नुभयो भनेदेखि हुन्छ है। यहाँले पारदर्शिता, जवाबदेहिता, सहभागिता, समावेशिता, भ्रष्टाचार नियन्त्रण, विधिको शासन, जवाबदेहिता, प्रभावकारिता, स्वतन्त्र न्यायपालिका, यी चाहिँ आधार हुन् भनेर लेख्नुभयो भनेदेखि that is the correct answer. अब विपदको यहाँहरूले अब मिलाउनु भएको छ, सायद भर्खरै पढेको पनि होला। विपद व्यवस्थापन चक्र यसरी लेख्दा पनि हुन्छ, अथवा धेरैले त्यो के लेख्नुभयो भनेदेखि त्यो ऐनमा भएकै कुरा विपद न्यूनीकरण, प्रतिकार्य र पुनर्लाभ यो गर्नुभएको छ, यो पनि ठिक छ है। जसरी गरेको भए पनि यति लेखेर भएन, यसको अलिकति छोटकरीमा व्याख्या चाहिँ लेखिएको छ नि। यो पूर्वमा के पर्छ, विपदको समयमा के पर्छ र विपद पश्चात के पर्छ, अलिकति लामो छ जस्तो लाग्छ, तर त्यो माथि चाहिँ यो माथिकै हेडिङमा लेख्नुभयो भनेदेखि कतिपय ठाउँमा अब अलिकति बढी लेख्दाखेरि पनि यो म्यानेज हुन्छ होला। स्थानीय तहको भूमिका चाहिँ गाह्रो थिएन यो, तर यहाँहरूले टाइम नभ्याएर हो कि अब सुरु सुरुमा मैले त के मानेको छु भनेदेखि अभ्यास यहाँहरूलाई सबै होस् भन्ने हिसाबले हो, तयारी अलिक पुगेको छैन होइन, अब अहिले नै पुगिहाल्ने कुरो पनि भएन है। तर मेरो के हो, अलिकति यहाँले तयारी गरेका साथीहरूले मेरो क्लास लगेर अलिकति सृजनशील ढङ्गले लेख्ने तरिका सिक्नुभयो भनेदेखि चाहिँ एकदम उत्कृष्ट गर्नुहुन्थ्यो। तर धेरै साथीहरू चाहिँ को लेभल चाहिँ अलि अलि उनै छ, कमजोरै छ, टाइम छ तर सुधार गर्न सकिन्छ है, आत्तिहाल्नुपर्ने अवस्था त छैन, तर मेहनत चाहिँ गर्नुपर्ने देखिएको छ है। पढाइ धेरै चाहिँ यहाँहरूको पुगेको छैन। अनि एकजना साथीले सोध्नुभयो, म यति सकौँ, त्यसपछि यहाँहरूको म जिज्ञासालाई 6 मिनट गएछ, म 15सम्म जाउँला। बाँकी साथीहरूको उत्तर त मैले चेक गरेर पछि पठाइदिउँला है, मेलमै पठाइदिउँला। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा स्थानीय तहको भूमिका भनेको छ। यहाँ के हो भनेदेखि धेरै लेखिएको होला, यसलाई यहाँले घटबड गर्न सक्नुहुन्छ। सङ्घीय तथा प्रादेशिक कानुन एवं नीति योजना बमोजिम स्थानीय स्तरमा नीति योजना र तर्जुमा गरी कार्यान्वयन गर्ने एउटा काम चाहिँ त्यही हो होइन। विपद व्यवस्थापनको नीति योजना तर्जुमा गर्ने र कार्यान्वयन गर्ने, स्थानीय स्तरमा विपद व्यवस्थापनलाई आवश्यक बजेटको व्यवस्था गर्नु पर्यो, भूमिका भनेको स्थानीय तहले। अर्को चाहिँ सबै पक्षसँग समन्वय र सहकार्य गर्नु पर्यो। अर्को कुरो चाहिँ के गर्नु पर्यो भनेदेखि तालिम प्रशिक्षण दिन पर्यो सबैलाई, तालिम प्रशिक्षण दिने कामहरू। अर्को चाहिँ हरेक स्थानीय तहले विपद पूर्व तयारी प्रतिकार्य समिति बनाउने, प्रतिकार्य योजना बनाउने माथि भनिसकियो। उद्धार र राहतको चाहिँ व्यवस्था गर्ने, अनि स्थानीय स्तरमा चाहिँ पूर्व सूचना प्रणाली र पूर्व चेतावनी प्रणालीको विकास गर्ने, अनि त्यस्तै गरेर स्थानीय स्तरमा आपतकालीन कार्य सञ्चालन केन्द्रको हामीले एलइओसी भन्छौँ नि, एलइओसीको चाहिँ स्थापना सञ्चालन गर्ने, विपदबाट प्रभावित घर परिवारको पहिचान स्तर निर्धारण परिचयपत्र वितरण गर्ने, अनि बारुण यन्त्र लगायतका उपकरणहरू तयारी अवस्थामा राख्ने भन्ने यी लगायतका कुराहरू जो गाउँपालिकाले गरी पनि राखेका छ, यी कामहरू गर्नुपर्छ भन्ने किसिमले लेखियो साथीहरू। अब मैले वर्ड फाइलमा चाहिँ सबै छ, यसमा चाहिँ सबै रहन्छ। समय पनि धेरै गइसकेको हुनाले उत्तर यहाँहरूलाई पछि चेक गर्ला। म बरु यहाँहरूको एकछिन च्याट हेर्छु है। तुलसी छेत्रीजीले घोकन्ती लेख्ने कि मौलिक भन्नुभयो। एउटा कुरा के ख्याल गर्नु होला भनेदेखि लोकसेवामा घोकन्ती भन्ने त घोकेरै लेख्दाखेरि पनि यहाँहरूले चाहिँ मौलिक जस्तो पारेर लेख्ने हो। त्यहाँ यी घोक्ने भनेको अन्धाधुन्द यहाँहरूले त्यसरी घोक्ने होइन। कतिपय कुराहरू कानुनका कुराहरू होइन, योजनाका कुराहरू घोक्नुपर्छ। कतिपय ठाउँमा यहाँहरूले बुझ्दा पनि घोक्नु पनि पर्ला, तर घोकेकै कुरा पनि नघोके जस्तो पारेर प्रस्तुत गर्ने हो कि हो। केही बेसी कुरा चाहिँ घोक्ने अनि त्यसलाई चाहिँ नघोको जस्तो गरेर चिटिक्क पारेर लेख्ने होइन, त्यो गर्न सक्नुभयो भनेदेखि चाहिँ उत्तर यहाँको राम्रो हुन्छ।
सर हेलो,
हजुर,
जस्तो कि अब यो घोक्ने र नघोक्नेमा फेरि एकदम कन्फ्युजन हुन्छ के होइन, तर बेसिकमा सुरुवातमा त राम्रोसँग नघोकी अझ 8-10 चोटि रिभिजन नगरी त त्यो आउँदा बुझेर मात्र त लेख्न सकिन्न नि होइन र?
मेरो क्लासमा क्लास नियमित लिइराख्नु भएको छ कि आज मात्रै हो?
होइन, मैले नियमित लिइरहेको सर, तर चाहिँ अब हजुरले नपढाएको पनि इक्जाममा आउन सक्छ नि त। अब सबै कुरा समेट्न पनि सक्नुहुन्न हजुरले, अब निश्चित इम्पोर्टेन्ट कुरा मात्र समेट्नुहुन्छ होइन?
नै यस्तो हुन्छ। त्यही भएर बेसी कुरा चाहिँ यहाँले त्यो घोक्नु पर्यो, त्यसपछि थोरै मात्रै घोक्ने क्या, अब धेरै ठाउँमा चाहिँ आफ्नै तरिकाले लेख्ने चाहिँ अभ्यास गर्नुपर्छ होइन। जस्तो मैले भने नि सुशासनकै कुरोमा ट्रान्सपेरेन्सी, एकाउन्टेबिलिटी, पार्टिसिपेसन, त्यसपछि त्यो इन्क्लुजनका कुरा गर्छु नि, हो ती कुराहरू बेसिक कुरा चाहिँ घोक्ने र त्यो बेसिक कुरा प्रयोग गरेर बुँदा आफै बनाउन सिक्ने हो क्या। खास चाहिँ बनाउनै सकिएन भनेदेखि कतिपय ठाउँमा जस्तो मैले भने नि अस्ति चाहिँ यो धेरै साथीहरूले यो सूत्रका कुरा, टिएसएका कुरा सक्नु भएन भन्ने टेक्निकल कुराहरू त्यो चाहिँ कण्ठ पनि गर्ने, तर जता पनि कण्ठ गरेर सम्भव हुँदैन। यहाँहरूको त अहिले पो बुझ्नुहुन्छ त, भोलि चाहिँ सबै पाठ पढ्दै जाँदाखेरि त त्यो त गजङ गुजुङ हुन्छन् नि, भने यताका उता पर्छन्। त्यो भएर कुरा बुझ्ने र केही कुरा चाहिँ बेसी कुरा कण्ठ पनि गर्ने, दुइटैलाई यहाँहरूले सन्तुलन मिलाउनु पर्छ पास हुनको लागि।
केही छ त अरू यहाँहरूको कमेन्ट?
घोकेको भन्दा मौलिकतालाई धेरै मानिस भन्ने लोकसेवा त।
प्रश्नमै सकेसम्म मौलिक ढङ्गले लेख भनेको हुन्छ, तर मौलिक ढङ्गले घोकेका कुरालाई पनि मौलिक ढङ्गले लेखे जस्तै बनाउने क्या। त्यसपछि मैले साथीहरूको अब
घोकेको बेस नगर्ने, हल्का आफ्नो भाषा मिलाउने।
साथीहरूलाई अब केही छ त एकचोटि मैले अब कमेन्टबाट हेर्छु केही कुरा, यताबाट पनि मैले यता च्याटको पनि हेर्दैछु एकछिन, यहाँ च्याट।